हेलो एभ्रिवान, आज चाहिँ हामी सेट बी सल्भ गर्छौँ। सेट ए को भिडियो अगाडि आइसकेको छ। आज चाहिँ हामी सेट बी जुन 2081 सालमा सोधेको क्लास 12 लाई सोधेको क्वेसन पेपर हो। यसमा हामी एकदमै डिटेलली जाँदैनौँ, किन प्यासेज कसरी सल्भ गर्ने हैन, सर्ट एन्सर क्वेसन कसरी लेख्ने, लङ एन्सर क्वेसन कसरी लेख्ने, ग्रामर, फ्री राइटिङ सबै कसरी लेख्ने डिस्कसन गरिसक्यौँ हामीहरूले, त्यो भिडियो हेर्नुहोला। यसमा चाहिँ हामीहरूले कसको एन्सर के हुन्छ सर हेर्छौँ। सो सबैभन्दा फर्स्टमा के आउँछ? सबैभन्दा फर्स्टमा प्यासेज आएको हुन्छ। प्यासेजमा के हुन्छ? प्यासेजमा यसरी हामीलाई वर्डहरू हाइलाइट गरेको हुन्छ, केही वर्डहरू यसरी हाइलाइट गरेको हुन्छ। अनि फर्स्ट टेक्निक के हो याद छ किन तपाईँहरूलाई? फर्स्ट टेक्निक गएर हामीले यो प्यासेज पढ्ने हो त? नो, गएर हामीले सिधै क्वेसन नम्बर ए पढ्ने, क्वेसन नम्बर ए पढ्ने। क्वेसन नम्बर ए पढिसकेपछि यसमा कुन वर्ड फिट हुन्छ त्यो वर्डको मिनिङ थाहा पाउनुको लागि के गर्ने भनेको थिएँ मैले भन्दाखेरि यो सेन्टेन्सको अगाडिको एउटा सेन्टेन्स पढ्ने, अगाडिको सेन्टेन्सले पनि यसको मिनिङ दिन सकेन भने पछाडिको पनि पढ्ने, अनि यसले भन्न खोजेको के हो, यसको टेन्टेटिभ मिनिङ के हो हामीलाई आइडिया हुन्छ। यसको पनि सेम गर्ने, यसको पनि सेम गर्ने, यसको पनि सेम गर्ने। यो टेक्निक चाहिँ तपाईँ आफै अपनाउनु होला। अब चाहिँ हामी के गर्छौँ, यहाँ हेरौँ क्वेसन नम्बर एमा, the low ranking employee must report their problems to their, हाम्रो लो र्याङ्किङ इम्प्लोइजहरू हुन्छन् नि, तिनीहरूले चाहिँ आफ्नो समस्याहरू कसलाई भन्नुपर्छ? आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा माथि बसेको मान्छेलाई भन्नुपर्छ। त्यसलाई के भन्छन् त? सुपेरियर भन्छन्। यी यहाँ छ। सुपेरियर भनेको के हो? High rank, high status, high quality भएको कुरालाई चाहिँ सुपेरियर भन्छन्। त्यही भएर यहाँ एन्सर के हुन्छ? सुपेरियर हुन्छ। त्यसपछि हाम्रो बी नम्बरमा the organizer refuse to include a number of sporting. अर्गनाइजरले चाहिँ के गर्यो त भन्दाखेरि मनाइ गर्यो, इन्कार गर्यो। के गर्नुको लागि भन्दाखेरि अ नम्बर अफ स्पोर्टिङ, धेरै स्पोर्टिङ इभेन्ट्सहरू हुने भयो। यसमा इभेन्ट्स भनेको के हो भन्दाखेरि एउटा ओकेजन हो जुन अलरेडी प्लान गरिएको हुन्छ। अर्गनाइजरले के गर्यो त त्यो म गर्दैन, धेरै स्पोर्टिङहरू राख्दैन, धेरै स्पोर्टिङ इभेन्ट्सहरू म राख्दैन भनेर के गर्यो? रिफ्युज गर्यो रे। त्यही भएर यहाँ इभेन्ट हुन्छ। यसरी गर्ने। र अर्को टेक्निक के हुन्छ त्यो पनि सिकाएको थिएँ मैले। सुपेरियर के हो? एडजेक्टिभ हो, यसरी गर्ने। इभेन्ट के हो? नाउन हो। इन्भेन्टर के हो? नाउन हुन सक्छ। फर इक्जाम्पल स्विच के हो? भर्ब हो। प्रिसाइज के हो? एडजेक्टिभ हो। अब यसरी पनि हामी टेक्निक लगाउन सक्छौँ कुनमा के लाग्छ भनेर। अनि हामी के गर्न सक्छौँ त भन्दाखेरि अब सी नम्बरमा त्यही टेक्निकहरू युज गर्नु होला। मैले सिकाइदिएको छु, अब सबै गर्न लाग्यो भने फेरि भिडियो एकदमै लामो हुन्छ। सी नम्बरमा Thomas Edison was the director of the electric light bulb. Thomas Edison चाहिँ इलेक्ट्रिक लाइट बल्बको हुन् रे। के हुन् त? इन्भेन्टर हुन्। इन्भेन्टर भनेको के हो? अ पर्सन who इन्भेन्ट्स। सक्यो। अब डी नम्बरमा she started studying English but after a month she decided to history भनेको। सबैभन्दा फर्स्टमा त्यसले इङ्ग्लिस पढ्न स्टार्ट गरेको थियो अरे त्यो केटीले, तर एक महिनापछि उसले के गर्न निर्णय गर्यो त भन्दाखेरि हिस्ट्रीमा सिफ्ट हुने निर्णय गर्यो। अरू वर्ड यसमा मिल्दैन। सिफ्ट भनेको के हो? स्विच हुने भयो। यहाँ स्विच छ हाम्रो अर्को वर्ड, स्विच हुन चाह्यो, इङ्ग्लिसबाट हिस्ट्रीमा स्विच हुन्छु भनेर डिसाइड गर्यो रे, त्यही भएर यहाँ स्विच हुने भयो। अर्को छ हाम्रो, अर्को हामी यसमा अर्को एउटा हाम्रो अर्को टेक्निक जुन थियो भर्ब एडजेक्टिभ पत्ता लगाउने, टु पछाडि के आउँछ? डिसाइडेड टु, टु पछाडि कहिले पनि इन्फिनिटिभ आउँछ, बेस फर्म अफ भर्ब आउँछ कि जिरन्ड आउँछ, आइएनजी वाला। अब यहाँ के हुन्छ त? स्विच छ, त्यही भएर स्विच भएको। यसरी लाग्न पनि हामीले टेक्निक पनि लगाउन सक्छौँ। अर्को ई नम्बरमा the word has a very direct meaning. त्यो वर्डको एकदमै भेरी पछाडि के आउँछ? Very beautiful, very interesting, very happy, यस्तो कुराहरू हाम्रो एडजेक्टिभ आउने गर्छ। त्यही भएर the word has a very precise meaning. Precise भनेको के हो? एक्ज्याक्ट, एकुरेट, करेक्ट भनेको हो। प्रिसाइज भनेको एडजेक्टिभ हो। यसरी पनि हामीले गर्न सक्छौँ। यसको टेक्निक चाहिँ सिकेर जानुस्, ए रिपिट हुन्छ भन्ने चाहिँ छैन। सो बी नम्बरमा read the text again and write. True भनेको एकदमै इन्फर्मेसन जस्ताको त्यस्तै छ ट्रु। फल्स भनेको ठ्याक्कै उल्टो छ फल्स। Not given भनेको त्यो इन्फर्मेसन प्यासेजमै छैन भने not given. So ए नम्बरमा के छ त भन्दाखेरि John Baird, BAIRD Baird, ए नम्बरमा के छ त भन्दाखेरि John Baird made high definition TVs. John भन्ने मान्छेले चाहिँ एकदमै खतरनाक हाई डेफिनेसन, हाई रिजोल्युसनको टिभी बनाउनु भएको थियो रे। हो त भन्दाखेरि नो, फल्स, होइन। यहाँ हेर्नुहुन्छ भने जोन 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 भनेर खोज्नुहोस्, जोन भनेर खोज्नुहोस्, सबै पढ्नु पर्दैन passage, John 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 भनेर खोज्नुहोस्। यहाँ छ जोन हाम्रो, यहाँ के छ हाम्रो जोन छ, John B, LB, John LB made the first ever public display of moving visuals on TV. The TV set that Baird made had just one color. It could only show part of the picture. एउटा नर्मल खालको एउटै कलर मात्रै देखाउन सक्ने टिभी बनाउनु भएको थियो रे भनेको छ भने यहाँ क्वेसनमा के छ त भन्दाखेरि John Baird made high definition TV, एकदमै हाई डेफिनेसन हाई रिजोल्युसनको बनाएको हो त नो, एउटा मात्रै कलर देखिने, एउटा मात्रै पिक्चर देखिने बनाउनु भएको हो, त्यही भएर फल्स हुने भयो। मैले यहाँ एक्सप्लेनेसन पनि लेखिदिएको छु, यो पिडिएफ हेर्न सजिलो होस् भनेर पिडिएफ पनि हेर्नुहोला। बी नम्बरमा television was entirely in black and white for almost 40 years. 40 years television चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो रे भनेको छ। यो क्वेसन चाहिँ एकदमै ट्रिकी क्वेसन हो। यहाँ हेर्नुहोस्, प्यासेज चाहिँ भरि कतै पनि पाउनु हुँदैन कि 40 इयर्ससम्म त्यो टेलिभिजन भएको हो कि होइन भनेर। यसको मिनिङ यो के, हामीले not given लेख्ने हो त? नो, केही कुराहरू हामीलाई दिएको हुन्छ तर डाइरेक्टली नभनेको हुन सक्छ, तर इन्फर्मेसन चाहिँ हुन्छ है। फर इक्जाम्पल अब हामी हेरौँ 40 इयर्ससम्म टिभी आएको हो त, यहाँ हेरौँ। The first TV station was set up in 1928 भनेको छ। हाम्रो फर्स्टमा इन्भेन्सन कहिले भएको? People watch news and shows on them on March 25, 1925, the Scottish inventor John made the first ever display of moving videos on TV. 1925 मा के भएको रहेछ? टिभी इन्भेन्सन भएको रहेछ। अब हाम्रो खतरनाक टिभी मिन्स हाम्रो रङ्गिन टिभी भन्थ्यौँ नि हामी, कलर टिभी चाहिँ कहिले आएको त भन्दाखेरि then in 1953 colour TV came out भन्ने यहाँ ट्याक्क मैले देखेँ है, यहाँ देखेँ। के रहेछ त भन्दाखेरि 1925मा टिभी इन्भेन्सन भएको रहेछ हैन, एकदमै बेसिक कुराहरूबाट भने। त्यसपछि 1953मा चाहिँ कलर टिभी आएको रहेछ भनेपछि घटाउनुहोस् त 1925 देखि 1953 घटाउँदाखेरि कति हुन्छ? अलमोस्ट भनेपछि 25 25 50 25 वर्ष भयो। त्यसपछि हाम्रो 26 27 28 वर्ष, लगभग 28 वर्षपछि के रहेछ त भन्दाखेरि कलर टिभी आएको रहेछ भनेपछि 28 वर्ष रहेछ नि त। के यो इन्फर्मेसन नदिएको हो त भन्दाखेरि डाइरेक्टली नदिएको हो, तर हामीलाई कहिले जन्मेको होस् र कहिले मरेको होस् भनेपछि कति वर्ष बाँचे भनेर दिएन भन्न मिल्छ त? मिल्दैन। कति वर्ष बाँचे भने त जन्ममिति थाहा भयो, मृत्यु थाहा भयो भने त थाहा भइहाल्यो नि हामीलाई। यस्तो कुरामा चाहिँ कहिलेकाहीँ मात्रै ध्यान दिनुहोस्, फेरि धेरै दिमाग लगायो भने हामी बिग्रिन सक्छ, धेरै इन्फर्मेसनहरू नदिएको हुन सक्छन्। तर यस्तो केसमा मात्र, यो एउटा पर्टिकुलर केसमा चाहिँ तपाईँले के गर्नुपर्छ, थोरै दिमाग लगाउनु पर्ने हुन्छ। 28 वर्ष रहेछ त्यो ड्युरेसन हाम्रो ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आएको भनेपछि television was entirely and black and white for almost 40 years. 40 इयर्ससम्म थियो त? नो, 28 वर्षपछि त कलर आइसकेको छ, त्यही भएर फल्स भयो, सक्यो। अब C, people bought a number of TV sets in the fair. पिपुलहरूले, मान्छेहरूले के गर्यो त भन्दाखेरि a number of TV sets हैन, धेरै टिभीहरू के गर्यो त भन्दाखेरि किनेका थिए रे यो फेयरमा। यो फेयर कहाँ छ त हेरौँ त, यो फेयर भन्ने शब्द हाम्रो के हो त भन्दाखेरि किवर्डहरू हो। किवर्डहरू पत्ता लगायो भने माथि खोज्न सजिलो हुन्छ। किवर्ड, डेट, समय, टाइम चाहिँ एकदम सजिलो हुन्छ, ट्याक्कै हेर्ने कहाँ छ भनेर। यो फेयर भन्ने कहाँ छ रहेछ यसो हेरौँ त हामीले। मान्छेहरूले धेरै टिभीहरू किनेका थिए अरे त्यो फेयरमा भनेको छ। फेयर फेयर फेयर, यहाँ हेरौँ त, fair, no fair, no fair, fair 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 कता छ त भन्दाखेरि हामी हेरौँ त। ओके, टिभी सेट, ओके यहाँ छ त फेयर।
ओके, मैले पाइसकेँ। यहाँ फियर यहाँ छ। फियर यहाँ भइसकेपछि अब मजासँग पढौँ। By the end of the 1930s TV were working much better. America got its first look at TV at 1939 World Fair. This was one of the biggest event ever. There was 200 small black and white TV set up around the fair. यहाँ पनि fair छ शब्दहरूको। ओके, माथिकोमा पाइएन, यसमा पढौँ। The US President Franklin D. Roosevelt gave speech over the TVs. The TVs were only 5 inches big, but the people loved them. Now everyone wanted a TV. Okay, fear को कुरा सक्यो, टिभी को कुरा आइसकेको छ, मिन्स इन्फर्मेसन दिएको छैन। फियर त भएको थियो, त्यहाँ रुजवेल्टले आएर पनि यसो स्पिच दिनुभयो र त्यहाँ मजासँग 200 देखि यति धेरै त टिभीहरू राखिएको थियो, तर मान्छेहरूले किने कि किनेनन् त्यो इन्फर्मेसन छैन। त्यसो भए के भयो त यो भन्दाखेरि हाम्रो not given भयो। ओके, अब हाम्रो डी नम्बरमा there were not any TV network in America in 1940s। यो कुरा हाम्रो किवर्ड भयो। 1940s date पायो भने ट्याक्क हेर्न सजिलो हुन्छ, गएर 1940s कता छ मजासँग हेर्ने, पहिला यसको मिनिङ बुझ्ने। There were not any TV network in America, त्यहाँ चाहिँ टिभी नेटवर्क थिएन अमेरिकामा 1940मा भनेको छ। हेरौँ त 1940 कहाँ छ, 1940 हेरौँ। ओके, 1940मा बाई यहाँ हेरौँ, 1940 चाहिँ छैन, हाम्रो के छ by the end of 1930s होइन, by the end of 1930s भनेको के हो त भन्दाखेरि 1930s को एन्ड लगत्तै TV were working much better. America got it first look at TV at the 1940s World Fair. त्यसपछि हाम्रो यस्तो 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 छ भनेको छ। त्यसपछि by 1948 there were 4 big. Okay, यहाँ छ हेर्नुहोस्, यहाँ पायो कि नै, यहाँ छ। कहिलेकाहीँ यतातिर पाइँदैन, एउटा भुलाउने बाटो दिएको हुन्छ, एउटा ट्रिक गरेको हुन्छ भने पाइन्छ यतातिर। By 1948 there were 4 big TV network in America. TV network भन्ने कुरा हामीले यहाँ पायौँ। ओके, टिभी नेटवर्क नै खोजेको हौँ, टिभी नेटवर्क नै खोजेको हौँ। अब के थियो त त्यहाँ भनेपछि 4वटा टिभी नेटवर्क थियो अरे 1948मा भनेपछि हामीले क्वेसनमा के भनेको थियो त स्टेटमेन्ट भन्दाखेरि there were not any TV network in America in 1940s. 1940s तिर चाहिँ कुनै टिभी नेटवर्क थिएन भनेको छ। हो त सर, 1940 भनेको हो त यो? नो, 1940 को हाराहारीमा, 1940s को हाराहारीमा टिभी नेटवर्क थिएन त? थियो। By 1948 there were already 4 big TV network. 1948 तिर बिग चारवटा टिभी नेटवर्कहरू आइसकेका थिए। यो 1940s भनेको 1940 भनेको होइन, 1940 को दशक भनेको, 1940s को दशक भनेको मिन्स 1940s देखि 1949 सम्म। सो त्यही भएर यो बिचमा थिए त टिभी नेटवर्क थिए, यहाँ यस नभएको भए 1940 मात्रै हुन्थ्यो। सो 1940s हो यो। ओके, चारवटा आइसकेको थियो त्यतिसम्म। अब हामी ई नम्बरमा TVs became popular in US after World War Second. World War Second पछि चाहिँ युएसमा टिभी चाहिँ एकदमै पपुलर भयो रे। हो त, हेरौँ त वर्ल्ड वार कतातिर छ, टक्कै वर्ल्ड वार सेकेन्डको कुरा हेरौँ। ओके, वर्ल्ड वार सेकेन्डको कुरा कतै छ त? यहाँ छ World War Second. World War Second was going on during this time. Factories were busy making guns and bombs and did not have time to make TVs for people. When the war was finally over, TVs became popular in the US. US मा टिभिजहरू एकदमै पपुलर भए रे। TV became popular in the US after World War Second. Yes, World War सकिसकेपछि टिभी एकदमै पपुलर भएका थिए। माथि स्टेटमेन्ट छ, ट्याक्कै भेटिएको छ, यही छ हाम्रो यहाँ अघि हेऱ्यौँ, यो हेर्नुहोस्, यही लाइन हो हामीले खोजेको, यही होइन। When the war was finally over, TV became popular in the US. सक्यो, ट्रु। अब हामी सी नम्बरमा answer the following question. Mention two features of the television made by John Reed.
एउटा कुरा, तपाईले यो क्वेसन सार्नुपर्छ कि सार्नु पर्दैन सर भन्नुहुन्छ। If time छ भने सार्ने, टाइम छैन भने नसार्ने। Okay, clear? Clear. यतिमा चाहिँ क्लियर हुँ, यसमा चाहिँ टेन्सन धेरै नलग्ने। So mention two features of the television made by John Baird भनेको छ। यसमा चाहिँ के थियो त टु फिचर्स भन्दाखेरि माथि पढेको थियौँ हामीहरूले। यहाँ हेर्नुहोस्, जोनको कुरा यहाँ छ। के बनाएको थियो त भन्दाखेरि यसले made the first ever public display of moving visuals on the TV. The TV set on Baird made had just one color. एउटा कलर थियो र it could only show part of the picture. एउटा पार्ट मात्रै देखाउन सक्थ्यो, एउटा मात्रै कलर देखिन्थ्यो। यही हो जी फिचर्स, यही हो नै फिचर्स। अब यहाँ के लेख्यौँ, it could only show one color, एउटा कलर मात्रै देखाउन सक्थ्यो। अर्को it show only part of the picture, एउटा पिक्चरको पार्ट मात्रै देखाउँथ्यो। सक्यो सक्यो, सिम्पल। अर्को 2 नम्बरमा name the television show broadcast in New York in 1928। Television show broadcast जुन 1928 मा न्युयोर्कमा थियो त्यसको नाम गर भनेको छ। सिम्पल, कहाँ छ त यो? यहाँ न्युयोर्क टाइममा यहाँनिर छ, हामीले अघि हेरेको थियौँ। सो हेर्नुहोस्, they showed a Felix the cat doll for 2 hours a day. यहाँ न्युयोर्कको कुरा कहाँ छ? यहाँ छ न्युयोर्कको कुरा। न्युयोर्क पहिला ट्याक्कै खोज्ने। The first TV station was in 1928 day. हामीले खोजेको डेट पनि यो हो कि नै? यही हो। हामीले दुईटा किवर्डहरू पायौँ अनि पढ्ने। New families had TVs in their home. The TV broadcast were not meant to be watched. They showed. They भनेको को हो? दे भनेको हाम्रो यो टिभी ब्रोडकास्टरहरू हो। टिभी ब्रोडकास्टरहरू के गर्थे त? Show a Felix the cat doll show गर्थे फर 2 आवर्स अ डे, जहिले 2 घन्टा चाहिँ चलाउँथे रे। त्यही हो यहाँ यसको एन्सर यही छ। They show a Felix the cat doll for 2 hours a day. बस सक्यो सक्यो। Why was 1939 an important year for television? 1949 किन थियो त इम्पोर्टेन्ट हाम्रो समय टेलिभिजनको लागि? हामीले 1939 को कुरा गरेको थियौँ। यहाँ हेर्नुहोस् 1939 को कुरा किन भन्दाखेरि 1939मा अमेरिकाले एउटा वर्ल्ड फेयर बनाएको थियो रे। This was one of the biggest event ever. किन? त्यहाँ चाहिँ 200वटा स्मल ब्ल्याक व्हाइट टिभिजहरू थिए, त्यहाँ युएस प्रेसिडेन्ट आएर भाषण दिनुभएको थियो अरे, त्यही भएर नै इम्पोर्टेन्ट इयर हो। सक्यो त? सक्यो सक्यो। Because at 1939 World War Fair America got it first major public look at television. About 200 small black and white sets were displayed and people, including the US president, used them. सक्यो। 4 नम्बरमा, do you think many people were likely to buy TVs in US after 1965? Give a reason. तिम्रो अब ओपिनियन सोधिरहेको छ। यहाँ ओपिनियन सोध्ने र यसको ओभरअल थिम के हो, समरी के हो, तिमीले के बुझ्यौ भन्ने कुराहरू सोध्छ लास्टको दुईवटा क्वेसनमा। अब तिम्रो ओपिनियनमा के लाग्छ त, युएसमा 1965 पछि धेरै टिभी किन्छन् त? Yes, color TV became much cheaper by 1965 and TV station become airing shows in color, promoting viewers to switch to buy color set. यो कहाँबाट लेखेको मैले? यहीँबाट लेखेको हो। यहाँ हेर्नुहोस्, then 1955, 1965 को कुरा यहाँ छ। हेर्नुहोस्, यो 1965 ट्याक्क डेट खोज्ने अनि पढ्न लाग्ने। By 1965 color TV were much cheaper. Soon TV station and network started airing shows in color. त्यसपछि सबै के गर्न थाल्यो त, टिभी स्टेसनहरू नेटवर्कहरूले कलर टेलिभिजनमा मात्रै आफ्नो सोहरू एयरिङ मिन्स चलाउन थाले। People had to switch to a color TV set if they wanted to see the show. तिनीहरूले स्विच हुनु पर्यो, त्यही भएर बढ्न सक्छ त त्यसको, बढ्न सक्छ, मान्छेहरूले किन्छन्, सक्यो। त्यसपछि what can you conclude from the test? यो टेस्टबाट के कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि television evolve from a simple one color device to modern high definition and 4K 3D sets. Television केबाट सुरु भएको थियो? एउटा कलरबाट मात्रै, एउटा मात्रै कलर देखिन्थ्यो, एउटा पिक्चर मात्रै देखिन्थ्यो र अहिले आएर हाई डेफिनेसन 4K 3D सेट्सहरू आइसकेको छ। ओभर टाइम यसले के जनाउँछ त भन्दाखेरि कस्टहरू कम भयो, टेक्नोलोजी बढ्यो र पपुलर ब्रोडकास्ट भयो। मिन्स के कन्क्लुड गर्न सकिन्छ त भन्दाखेरि टाइम अनुसार टेक्नोलोजी बढेको छ, टेलिभिजन्सहरू इभल्भ भएको छ भन्ने सकिन्छ। ओके, हाम्रो चाहिँ प्यासेज सक्यो।
Clear? Clear. 2 नम्बरमा लिटरेचरमा जाम। लिटरेचरमा पनि एकदमै हामी ब्रिफमा जान्छौँ, किन क्वेसन एन्सरहरू मैले सबै डिस्कस गरिदिएको छु, सबै भिडियोको पछाडि क्वेसन एन्सर छ, कसरी लेख्ने भनेर सेट एमा भनिदिएको छु। र यसमा चाहिँ हामीहरूले के गर्छौँ, सरसर्ती हेर्छौँ। यो पिडिएफ तपाईँलाई एभाइलेबल भइहाल्छ, मजासँग पढ्नुहोस्, हेर्नुहोस्, जानुस्। All the best. Okay okay. अब हाम्रो 2 नम्बरमा के सोधेको छ त भन्दाखेरि हामीले 75वटा वर्डमा लेख्नुपर्ने हुन्छ। म के सजेस्ट गर्छु त भन्दाखेरि 2 नम्बरको चाहिँ एक प्याराग्राफमा लेख्नुहोस्, 3 नम्बरको जुन 150वटा वर्ड लेख्नुपर्ने हुन्छ त्यो चाहिँ 3वटा प्याराग्राफ बनाउनुहोस्। सर यसमा 3वटा प्याराग्राफ बनाएपछि बिग्रिन्छ त? बिग्रिँदैन, टाइम किन खेर फाल्ने। एउटा प्याराग्राफ बनाउने, फर्स्ट लाइन चाहिँ डाइरेक्ट एन्सर दिनु पर्यो, बिचको 2-3वटा लाइन चाहिँ एक्सप्लेनेसन गर्नु पर्यो र लास्टको कन्क्लुड गरिदिनु पर्यो। यही नै हो स्याम्पल। यसलाई चाहिँ एक प्याराग्राफमा लेखिदिने। त्यही 150वटा वर्ड चाहिँ लङ क्वेसनमा के गर्ने त भन्दाखेरि त्यही डाइरेक्ट एन्सरको एउटा प्याराग्राफ बनाइदिने, एक्सप्लेनेसनको एउटा प्याराग्राफ बनाइदिने, जुन मैले कन्क्लुजन भन्यो त्यसको एउटा प्याराग्राफ बनाइदिने भने त्यही कुरालाई यही ल्याएर एउटा प्याराग्राफ बनाइदियो भने यसको एन्सर पनि भइगयो। सिम्पल छ के। अब चाहिँ हामी ए नम्बरमा how does the young man understand the value of neighbours at the end of the story, नेबर्सबाट सोध्यो। त्यो यङ म्यानले कसरी नेबर्सको भ्यालु चाहिँ अन्डरस्ट्यान्ड गर्यो at the end of the story भन्दाखेरि सिम्पल, मैले यस्तो राम्रोसँग एक्सप्लेन गरिदिएको छु कि ए नेबर्सहरूले हेल्प गर्दैनन्, हामीलाई गाह्रो हुन्छन् कि क्या हो भनेको थियो। तर त्यो होइन मेसोडोनियन्स नेबर्सहरूले के गरेको थियो, त्यसलाई भेजिटेबल कसरी लगाउने, गार्लिक्सहरूको कसरी लगाउने, पोलिस वेडर्सले त्यसको त्यो भत्केको ह्यान्डको घर बनाइदिएको थियो, इभन त्यो बच्चा पाउँदाखेरि कसरी सेलिब्रेट गरेको थियो, वाउ बच्चा जन्मियो भनेर। यही कुराहरू हामीले लेख्ने हो। कसरी लेख्ने मैले यहाँ लेखिदिएको छु टक्कै। Okay okay. अब why was there a change in the perception of Mrs Baroda towards Governale from a respectable woman? यसको त एकदम ठुलो मिम्स बनाएको थियो, मैले पनि पाएँ। ओके, त्यस्तो कामहरू चाहिँ नगर्नुहोस्, तपाईँहरू पढ्नेतिर ध्यान दिनुहोस्। Okay, why was there a change in the perception Mrs Baroda towards Governales? गभर्नेल्सप्रति उसको पर्सेप्सन किन चेन्ज भयो त? बरोडाले पहिला के सोच्थ्यो भन्दाखेरि गभर्नेन्स भन्ने मान्छे चाहिँ खासै राम्रो छैन होला, त्यस्तो छैन होला सोचेको थियो, तर ठ्याक्कै अपोजिट थियो। त्यही भएर ऊ जेन्टल, नबोल्ने होइन, टक्क राम्रो खालको भलादिमी थियो, त्यही भएर उसको पर्सेप्सन चेन्ज भएको। त्यही कुरा मैले यहाँ लेखेको छु। In a respectable woman, Mrs Baroda expect Governales to be cold and unfriendly based on local gossips and his quiet behaviour. पहिला चाहिँ राम्रो छ राम्रो छैन होला, अनफ्रेन्डली होला भन्ने सोचेको थियो। However when he visit her home in a simple everyday setting, his gentle voice and kind action surprises her. As she talk with him and see how he behave in real life, her strict idea begin to change. She learns by experience that his respectful and warm manners are very different from what she imagined. In conclusion, Mrs. Baroda finds that personal contact and everyday behaviors are the true test of a person's character. त्यही हो कुरा। Briefly describe the characters of Rakesh as an anti-hero. Rakesh को एन्टी-हिरोको रूपमा चरित्र चित्रण गर भनेको छ। कहाँबाट आएको? अ डिभोटेड सनबाट आएको। राकेश चाहिँ एन्टी-हिरो कसरी हुन सक्छ? हामीले त डिभोटेड सन हो हैन, एकदमै माया गर्थ्यो भनेको थियौँ, तर एन्टी-हिरो कसरी हो त भन्दाखेरि उसले आफ्नो बाउको विशेषहरूलाई दबाएको थियो, एकदम स्ट्रिक्ट कन्ट्रोलमा राखेको थियो, डाइट फलो गर्नुपर्छ हैन, यो खानुहुन्न त्यो खानुहुन्न, यसरी बस्नुपर्छ भनेर स्ट्रिक्टमा राखेको कारण ऊ एन्टी हिरो हो। उसले आफ्नो बाउको पनि धारणा बुझेर केही हदमा केही कुराहरू चिट गर्न दिएको, मिन्स खानामा चिट गर्न दिएको भए उसको बाउ खुसी हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी भन्न सक्छौँ। ओके ओके, यही कुराहरू छ, मैले यहाँ त्यही कुराहरू पनि लेखेको छु। Rakesh in Anita Desai a devoted son exemplifies an anti hero through his well intention yet oppressive care, means एकदमै oppressive care for his aging father. While he fulfills his duty, उसले आफ्नो ड्युटी फुलफिल गरे पनि, फर इक्जाम्पल युएसबाट आयो, बिहे गर्यो आफ्नो फादर्सको अथवा प्यारेन्ट्सको विशेषबाट, अनि एउटा मेडिकल केयर सेन्टर चलायो, तर his strict control over his father diet and lifestyle diminish the old man autonomy and joy. Main कुरा यही नै हो। Rakesh unwavering devotion through rooted in love Become over behaving. उसले चाहिँ राम्रो डिभोसन थियो, उसको एकदमै राम्रो लभ थियो, तर त्यो एकदमै धेरै भएर केमा परिणत भइदियो त भन्दाखेरि सहनै नसक्नेमा परिणत भइदियो। एकदमै त्यसलाई आफ्नो बाउलाई इम्प्रिजन गरेको फिल भयो, rather than cherish, rather than उसलाई खुसी बनाउनु भन्दा। This transformation from a dutiful son to a source of his father despair underscores his roles and as an anti-hero. Simple. अब सी नम्बरमा, how does the poet compare the beauty of sunrise with childhood from A Day? कसरी पोएटले त्यो जुन सनराइजको ब्युटीलाई चाइल्डहुडसँग तुलना गर्नु भएको छ भनेको छ। कसरी त हेरौँ। In the poem A Day, sunrise symbolizes freshness. के त? Freshness, hope and innocence. Main कुरा, क्वालिटिज that mirror childhood. सनराइजले के सिम्बोलाइज गरेको त भन्दाखेरि फ्रेसनेस, होप, इनोसेन्स, जुन चाहिँ चाइल्डहुडमा पनि हुन्छ। The sunrise is depicted, कसरी हामीलाई डिपिक्टेड गरेको छ त भन्दाखेरि थ्रु भिभिड इमेजरी, मिन्स एकदम जीवन्त हाम्रो चित्रबाट हामीले के गरेको छ, डिपिक्टेड गरेको छ। For example, sunrays are likened to ribbons, steeplechase appears to swarm amnesty and the news of dawn spread like squirrel ran भनेर भनेको छ। मैले यस्तो छु, एउटा रिबन जस्तै एउटा छस्स एउटा के भन्छन् घामको उज्यालो आउँछ, त्यसपछि बिस्तारै फैलिन्छ होइन, टलक्कै टल्किन्छ माथि भएको त्यो एमनेस्ट्री र लाइक स्क्वायरल रेन जस्तै अनि छरलम्मै फैलिन्छ घाम, घाम बिस्तारै सुरु हुन्छ अनि टक्क एउटा टाउकोमा लाग्छ, त्यसपछि सबैतिर फैलिन्छ भनेको थियौँ। अब यसलाई चाहिँ हामीले चाइल्डहुडसँग तुलना गर्नु पर्यो। Just as dawn reveals the color of nature, childhood is a time of discovery and pure wonder. The fleeting beauty of sunrise also reminds readers that childhood too in a brief and precious phase that gradually shift in a routines and responsibility of this. The poem uses the sunrise as a metaphor for beginning of life, capturing the purity and excitement associated with childhood. यो एकदमै अप्ठ्यारो लाग्यो भने के गर्ने त भन्दाखेरि दुई तिनवटा वर्डहरू याद गर्ने, जस्तै रिबोन्स होइन, steeplechase appears to swim in amnesty and the news of the dawn spread like squirrel ran. जस्तो ribbons, squirrel ran, swim in amnesty, यो तिनवटा तपाईँले याद गर्नुभयो भने यसलाई टक्क के गरिदिने त भन्दाखेरि बच्चा पनि बिस्तारै जन्मिन्छ, त्यसपछि जन्मिसकेपछि उसमा स्पार्कल आउँछ, खेल्छ, मजासँग खेल्न थाल्छ, यताउता गर्न थाल्छ, त्यसपछि के गर्छ त भन्दाखेरि ऊ बिस्तारै बढ्न थाल्छ, ऊ पनि एकदमै फ्रिडम हुन्छ, फर्स्टमा फ्रेसनेस हुन्छ, त्यसपछि होप आउँछ, इनोसेन्स हुन्छ, अनि बिस्तारै फैलिँदै जान्छ भनेर लेख्यो भने भइहाल्यो। सक्यो सक्यो। Is marriage different from other networks of relation? Give a reason. के बिहे अरू नेटवर्क अफ रिलेसनभन्दा फरक हुन्छ, मिन्स फ्रेन्डसिप, अरू रिलेसन हुन्छ नि रिलेटिभसँग, र अरू हाम्रो टिपिकल्ली हुने के हो त फ्रेन्डसिप, म्यारिज, अनि हाम्रो रिलेटिभ्सहरूसँग, अनि प्रोफेसनल लाइफ, इम्प्लोयर इम्प्लोइजहरू बिचको रिलेसन, यो के एउटै हो त भनेर सोधेको छ हामीलाई। हो भने गिभ रिजन भनेको छ। यस, म्यारिज चाहिँ डिफर्स हो। Marriage differs from many other societal relationship because it is both a legal and cultural institution founded on commitment and mutual obligation हो। किनभने यो लिगल पनि हुन्छ, कल्चरल पनि हुन्छ। कुनै कुनै कुराहरू के हुन्छ त भन्दाखेरि कल्चरल मात्रै हुनसक्छ। जस्तो फर इक्जाम्पल फ्रेन्डसिप के हो? फ्रेन्डसिप हाम्रो कल्चरल मात्रै हो, लिगल हो, हामीले रजिस्टर गर्छौँ कुनै लिगलमा? नो, हुँदैन। तर म्यारिज यस्तो सम्बन्ध हो जसमा हाम्रो लिगल पनि हुन्छ, डिफ्रेन्ट कल्चर्सहरू बाइन्ड पनि भएको हुन्छ, अब्लिगेसन हुन्छ, म्युचुअल अब्लिगेसन, त्यसमा के हुन्छ, कमिटमेन्ट हुन्छ। So it is different from other sorts of network of relation. Unlike casual friendship, marriage typically entails social recognition हुन्छ यसमा, हैन, सेयर रिसोर्सेस हुन्छ, मोरल ड्युटी हुन्छ र केयर फर वान एनदर। एउटा र अर्कोको ट्रेडिसन चेन्ज हुन्छ, एउटा र अर्को सम्बन्ध गाँसिन्छ, मान्छे मात्रै गाँसिँदैन, पुरै फ्यामिली गाँसिन्छ, होइन, फ्यामिलीको कल्चर मात्रै गाँसिने होइन, लिगल्ली पनि गाँसिन्छ, त्यही भएर फरक हो। In many society marriage also tied to property right, lineage and religious rights पनि हुन्छ यसमा। प्रोपर्टी राइट्स, लाइनेज, सम्बन्ध, जेनेरेसन यहीबाट आउँछ। This blends of personal bond and legal framework make marriage distinct from simpler or more informal relationship. Simple.
ओके, ई नम्बरमा के छ त भन्दाखेरि why is the play a matter of husband of play of split personality. Split personality भनेको के हो त भन्दाखेरि देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा, हैन, बाहिरबाट देखाउने एउटा, भित्रतिर अर्कै भएको पर्सनालिटी मिन्स डुअल पर्सनालिटी भएको प्ले किन भनिएको हो त यसलाई भनेको छ त भन्दाखेरि किन भनेको त फेमस एक्ट्रेसले के गर्छ त भन्दाखेरि दुईटा कन्ट्रास्टिक पर्सोना देखाउँछ। बाहिरबाट ऊ के देखाउँछ त हेल्पफुल भएको जस्तो, सिन्सियर भएको जस्तो देखाउँछ अर्नेस्ट यङ वुमनलाई भने भित्रबाट ऊ के छ त द्रुत छ, भित्रबाट के छ त भन्दाखेरि ऊ साँच्चीकै के गर्छ त भन्दाखेरि रियल अफेयर भएको इन्डिकेट गर्छ। त्यही भएर this duality in actress character, her depicted facet versus her true intention highlight the theme of split personality. यस्तो कुराहरू लेख्न सक्छौँ। ओके, अब हाम्रो आयो 3 नम्बरमा long answer question. Write each answer in about 150 words. यसमा चाहिँ तीनवटा प्याराग्राफ पाउने, एउटा इन्ट्रो, त्यसपछि हाम्रो बिचमा राख्ने र लास्टमा कन्क्लुजन गरिदिने। अब हाम्रो क्वेसन के को सोधेको छ त भन्दाखेरि it is human nature to exploit those who are weak, dependent and different. Explain this statement with reference to the story a very old man with enormous wings. यो क्वेसन मैले मजासँग सल्भ गरिदिएको छु, त्यसबाटै आएको छ। अब यसलाई 150 वर्ड बनाएर कसरी लेख्ने भन्ने कुराहरू हो। यो के हो त भन्दाखेरि हामी मान्छेहरूको नेचर के हुन्छ त भन्दाखेरि आफूभन्दा विक, आफूमा भर पर्ने, आफूभन्दा फरक मान्छेहरूलाई हामी हेप्ने, चेप्ने, एक्सप्लोइट गर्ने गर्छौँ रे। यो स्टेटमेन्टलाई स्टोरीको रिफरेन्स बनाएर एक्सप्लेन गर भनेको छ। सो अब कसरी गर्ने त हेरौँ। The story shows how people often take advantage of those who are weak or different. यो स्टोरीले के हुन्छ त भन्दाखेरि मान्छेहरूले कसरी फाइदा लाग्छन् आफूभन्दा विक र डिफरेन्टहरूको। When Pelayo and Elisenda find the old man with wings, they lock him in a chicken coop and make money by charging people to see him. उनीहरूले त्यो मान्छे पाउने बित्तिकै बुढो मान्छे त्यसलाई हुले र मान्छेहरूलाई पैसा चार्ज गर्न थाले, हेर्ने भए पैसा देऊ है भनेर। The villager treat him like an animal, throw food at him and laugh at his strange look. Even the priest Father Gonzaga doubt he is an angel because he looks too weak and dirty. हैन, सबै भिलेजरहरूलाई त्यसले एनिमल हो कि भने कुट्ने पिट्ने हाँस्ने गरे र इभन प्रिस्टले पनि त्यस्तै व्यवहार देखाउनु भयो। र this behavior reflects real life cruelty. People fear or mock what they don't understand. The old man weaknesses and differences make the villagers treat him badly instead of helping him. त्यो एकदमै गरिब देखेको कारण, एकदमै विक देखेको कारण, अलिक डिफ्रेन्ट देखेको कारण के गर्छ भन्दाखेरि भिलेजरले त्यसलाई एकदमै नराम्रो तरिकाले ट्रिट गरे। It is like how society often ignores or uses poor, sick or foreign people for profit or from. यो साँच्चीकै हाम्रो समाजमा पनि मान्छेहरूले यस्तै पुवर, सिक, फरेन पिपलहरूलाई के गर्छन् त भन्दाखेरि डिफ्रेन्टली ट्रिट गर्छन्, एक्सप्लोइट गर्न खोज्छन्। The story teaches us about human selfishness. मान्छेहरू कति सेल्फिस हुन्छन् भन्ने कुराहरू देखाएको छ। The old man finally flies away, but the villagers don't change. They keep exploiting others, showing how hard it is for people to be kind to those who are vulnerable. The story conclusion suggests that the old man's escape is also a subtle moral lesson on empathy and human decency. यो सबै स्टोरीले के देखाउँछ त भन्दाखेरि हामी मान्छेहरू कस्तो छौँ, हामीहरू एउटा गए पनि अझै त्यो हाम्रो व्यवहार हामी सुधार्दैनौँ। यो स्टोरीको पुरै कन्क्लुजन के हो त भन्दाखेरि त्यही नै हो भनेर हामीलाई सकाएको छ। ओके, यो मैले मजासँग एक्सप्लेन गरेको छु, टेन्सन नगर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ। मैले पुरै एक्सप्लेन गरिदिएको छु, इभन यो एन्सर पनि छ, मैले एन्सरहरू पनि सल्भ गराएको छु, सबै सकिन्छ, टेन्सन नगरेर इक्जाम दिने हो। सो अर्को छ हाम्रो explain your views on civil liberties in Nepal based on your understanding of Croesus भनेको छ। क्रोसेससको आइडिया के थियो र त्यो आइडियासँग सिभिल लिबर्टिजहरू चाहिँ हामीले कसरी नेपालको तुलनामा हामी अन्डरस्ट्यान्ड गर्न सक्छौँ त्यसलाई एक्सप्लेन गर भनेको छ। यसको लागि यो पचाससँग यसको स्टोरी सुनेर आउनु, सुनेर आइसकेपछि नेपालको यसमा जोड दिनु सक्यो। जस्तै civil liberties in Nepal including freedom speech, expression, assembly and the right to equity are constitutionally guaranteed under the 2015 constitution. हैन, मैले कन्स्टिट्युसनको कुरा पनि राखिदिएँ किनभने नेपालको कुराहरूलाई सिभिल लिबर्टी जोड्ने हो भने हामीले थोरै लको कुराहरू पनि गर्नुपर्ने हुन्छ, थोरै डेटाहरू पनि ल्याउनु पर्ने हुन्छ। 2015 को कन्स्टिट्युसनमा के भनेको छ त, त्यहाँ चाहिँ बोल्ने अधिकार हुन्छ, हाम्रो एक्सप्रेसन गर्ने अधिकार हुन्छ, एसेम्ब्ली गर्ने अधिकार हुन्छ, राइट टु इक्वालिटी हुन्छ भनेर छ। र yet factual data reveals persisting inequality, यो भन्ने मात्रै हो, हाम्रो संविधानमा मात्रै छ, तर डेटा हेर्ने हो भने 20% of Nepalese population live below the poverty line, हैन, गरिबीको रेखामुनि त 20% छँदैछन्। नेपालको एचडिआई इन्डेक्स हेर्ने हो भने 0.602 छ, ऱ्याङ्क 143 आउट अफ 191 कन्ट्रीमा 143औँ स्थानमा पर्छ। र त्यही कुरालाई हामी क्रोसेससको आइडिया, सेन्ट्रल आइडियासँग जोड्ने हो भने क्रोसेससले पनि के भन्नुभएको छ त भन्दाखेरि Croesus central argument in human rights and the age of inequality is that when wealth and power remain concentrated in hands of a few, civil liberties risk being के भन्छ त भन्दाखेरि अन्डरमाइन। के छ त भन्दाखेरि उहाँको पनि एउटा मान्छेहरूको, धनी मान्छेहरूको हातमा मात्रै कन्सन्ट्रेटेड भयो भने सिभिल लिबर्टिजहरू पनि हुँदैन, त्यहाँ हेप्ने चेप्ने हुन्छ। This is particularly evident in Nepal multi ethnic context where marginalized community often struggles to exercise rights. हामीले पनि त्यही देख्छौँ, जस्तो ठुलो ठुलो मान्छेहरू धनी धनी हुँदै गएको छन्, गरिब गरिब मान्छेहरू गरिब गरिब हुँदै गएको छन्। जुन मार्जिनलाइज, जुन गाउँको मान्छे हुन्, जुन एकदमै पछाडि परेको मान्छे हुन्, ती सधैँ पछाडि छन् भने धनी मान्छेहरू धनी धनी नै छन् नेपालको कन्टेक्समा पनि। To safeguard civil liberties, democratic institution must remain transparent and law should be enforced fairly regardless of status or wealth. Moreover, grassroots movement, media freedom and public awareness are critical. By bridging social and economic gaps, Nepal can unfold the fundamental liberties that ensure dignity and equal opportunity for all. यो मैले कन्क्लुजन लेखिदिएको हो। यदि हामीले यस्तो भए तापनि आफ्नो धारणा त दिनु पर्यो, यस्तो भए तापनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू चाहिँ ट्रान्सप्यारेन्ट हुनु पर्यो, ललाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो र जुन स्ट्याटस र वेल्थ छ त्यसलाई चाहिँ त्यो यो गरिब यो धनी भनेर हामीले चाहिँ ल होइन कि सबैलाई समान हुनु पर्यो र ग्रासरुटबाटै मिडिया फ्रिडम हुनु पर्यो, पब्लिक अवेरनेस ल्याउनु पर्यो र इकोनोमिक र सोसियल ग्यापलाई कम गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पहल चार्नुपर्छ। अनि मात्रै नेपालमा इनइक्वालिटिज अथवा सिभिल लिबर्टिजहरू हामी बचाउन सक्छौँ भनेर लेखेँ। यस्तो खालको क्वेसनहरूमा चाहिँ हामीले प्रायः जस्तो आफ्नै आइडिया दिने, थोरै त्यो हाम्रो जुन स्टोरी हो, एसे हो अथवा कविता हो, त्यसलाई चाहिँ जोड्न खोज्ने। ओके, यो चाहिँ अरमा आएको छ। अनि हाम्रो बी नम्बरमा what do you think would have happened if Mister Durant had not committed suicide? What life option would you see in front of Mister Durant? यसमा चाहिँ तपाईलाई ओपिनियन बेस, तपाईको क्रिटिकल थिङ्किङ बेस क्वेसनहरू सोध्छ लङ क्वेसनमा। यहाँ क्वेसनहरू हेर्नुहुन्छ भने यसमा पनि तपाईको क्रिटिकल थिङ्किङ, तपाईले के सोच्नुहुन्छ त्यो सोधेको छ। यसमा पनि तपाईको धारणा के छ त्यो सोधेको छ। यसमा पनि तपाईलाई के सोधेको छ भने त भन्दाखेरि डुरेन्टलाई तपाई आफै मान्नुहोस्। तपाई यदि डुरेन्ट भएको भए, for example, if you do, what do you think would have happened if Mister Durant had not committed suicide? तपाईलाई के लाग्छ यदि मिस्टर डुरेन्टले सुसाइड नगरेको भए के हुन्थ्यो र डुरेन्टलाई लाइफ अप्सन के के हुन सक्थ्यो, इन फ्रन्ट अफ डुरेन्ट अरू लाइफ अप्सनहरू चाहिँ के के हुन सक्थ्यो मर्नु बाहेक, सुसाइड गर्नु बाहेक भनेर सोधेको छ। अब हेरौँ, if Mister Durant did not kill himself, तिम्रो थट सबै, he could try to fix his problem. उसले आफैलाई नमारेको भए उसले चाहिँ प्रब्लम सल्भ गर्न सक्थ्यो। First he might tell his family the truth about his money issues and ask for help. के थाहा आफ्नै छोरीसँग पनि बसेर मजासँग छलफल गरेको भए केही निष्कर्ष आउँथ्यो कि मात्रै है, नआउन पनि सक्छ। He could also look for a job or simpler life to pay off his debt. उसले अर्को के पनि गर्न सक्थ्यो भन्दाखेरि त्यही बुढो हुँदा पनि केही अर्को जब पाउन सक्थ्यो त हैन, ताकि उसले सिम्पल लाइफ बाँचेर आफ्नो ऋणहरू तिर्न सकोस्। Though it would be hard, एकदमै गाह्रो चाहिँ हुन्थ्यो। Honesty might rebuild trust. गाह्रो भए पनि ऊ एकदमै अनेस्ट भएर यस्तो यस्तो प्रब्लम छ, यस्तो यस्तो छ भनेर अगाडि बढेको भए, गिभ अप नगरेको भए केही न केही हुन्थ्यो कि भनेर लेख्नुभयो। Another option is to run away and start fresh somewhere else. अनि त्योभन्दा पनि अर्को लेभलमा जाने हो भने ऊ त्यहाँबाट भाग्न पनि सक्थ्यो, नमरेर भागेर अर्को ठाउँमा आफ्नो नयाँ जिन्दगी सुरु पनि गर्न सक्थ्यो। But this would mean leaving his family and facing loneliness. तर यो चाहिँ अब के पनि हो त, आफ्नो फ्यामिलीलाई अलग छोडेर एक्लै छोडेर भाग्नु पनि हुन्थ्यो यो भनेको चाहिँ। He might also feel guilty and unhappy. यो कारणले गिल्टी पनि हुन सक्थ्यो, अनह्याप्पी पनि हुन सक्थ्यो। A better choice could be accepting his mistake, working hard and learning to live with less pride. सबैभन्दा राम्रो के हुन सक्थ्यो त, धेरै अप्सनहरू दियौँ, त्यो अप्सनहरू भन्दैमा पनि सबैभन्दा बेस्ट चोइस के हुन सक्थ्यो त भन्दाखेरि आफ्नो मिस्टेकलाई एक्सेप्ट गर्ने, एकदमै मेहनत गर्ने र त्यहाँबाट सिकेर अगाडि बढ्ने। Surviving would give Mister Durand a chance to grow. बचेको भए ऊ चाहिँ ग्रो हुने चान्स दिन्थ्यो। He could choose to be brave, face his struggle and find hope. होइन, त्यो स्ट्रगल जति भए पनि फेस गरेको भए, अगाडि बढेको भए केही न केही होप हुन्थ्यो कि। सुसाइड एन्ड्स एभ्रिथिङ। सुसाइडले सबै कुराहरू सत्यनाश गर्यो, खतम पार्यो। But living allows him to try again even if life stay tough. The story remind us that hardship test our courage to keep going. सुसाइडले सबै कुरा सकिसक्यो, यदि बाँचेको भए केही न केही कुरा हुन्थ्यो कि होइन, जस्तो सुकै टफ भए पनि। र यो स्टोरीले के सिकाउँछ त भन्दाखेरि हामीले हाम्रो हार्डसिप कति छ, हाम्रो करेज कति छ, हाम्रो के भन्छौँ त्यसलाई कन्फिडेन्स कति छ भन्ने कुराहरू देखाउँछ कि हामी बिचैमा छोडेर जान्छौँ कि भन्ने, कि हामी लड्छौँ लाइफसम्म भन्ने कुरा चाहिँ देखाउँछ। यही नै हो तपाईँको एन्सर लेख्ने टेक्निक पनि। अब आयो हामी 4 नम्बरमा, write a news story about 150 words, जहाँ चाहिँ क्ल्युजहरू दिएको छ। न्युज स्टोरी कसरी लेख्ने भनेर मैले मजासँग फर्मेट सिकाएको छु। यहाँ क्ल्युज दिएको छ। क्ल्युजमा के दिएको छ त भन्दाखेरि football match between MMC and RCT club. Football म्याचको कुरा रहेछ, एमएमसी र आरसिटी क्लब बिचमा के रहेछ, फुटबल म्याच रहेछ। एक्साइटिङ पर्फर्मेन्स, पर्फर्मेन्स चाहिँ एकदम एक्साइटिङ थियो अरे। वाइल्ड चियरिङ, चियरिङ पनि ओ पनि खतरा छ अरे। Goal score by MMC, goal हानिसक्यो एमएमसीले। डिस्प्युट ओभर रेफ्रिज डिसिजन, रेफ्रीको डिसिजनमा के भयो त, झगडा भयो, मिन्स रेफ्रीले कन्ट्रोभर्सियल के डिसिजन दियो। एङ्ग्री आर्ग्युमेन्ट्स, एकदमै आर्ग्युमेन्ट्स भयो, झगडा हुन थाल्यो। स्कफल्स भयो, सपोर्टर्स अन the field, त्यसपछि त सपोर्टर्सहरू नै फिल्डमा आए, मिन्स त्यहाँ चाहिँ झगडा भयो, फिल्डमै आए, रेफ्रीले गलत डिसिजन दियो होला भन्ने कुराहरू छ। अब यो कुराहरूलाई मजासँग लेख्ने तरिका हामीले के गर्ने त भन्दाखेरि टाइटल लास्टमा लेख्ने। किन सर भन्दाखेरि यो सबै लेखिसकेपछि हामीलाई टाइटल के राख्ने भनेर आइडिया राम्रो आउँछ, त्यही भएर टाइटल आए यहाँ पछि लेख्ने। इफ अगाडि नै थाहा छ भने अगाडि नै लेख्ने ताकि पछि भुलिँदैन। तर थाहा छैन के लेख्ने, कन्फ्युजन छ भने पहिला मजासँग स्टोरी बनाउने, त्यसपछि मजासँग त्यो स्टोरीबाट के बेस्ट हाम्रो टाइटल हुन्छ त्यो चाहिँ यहाँ लेख्ने। टाइटल हुन्छ, टाइटल लेखिसकेपछि हामीले बाई XYZ लेख्ने, काठमाडौँ एड्रेस र हाम्रो चाहिँ जनवरी 19 अथवा 16 जति छ, जनवरी 16 भनेर मैले लेखेँ। डेट हाम्रो के आयो फर्स्टमा, कसले लेखेको हो, एड्रेस आयो, त्यसपछि हाम्रो डेट आयो। अनि मैले फर्स्ट सेन्टेन्स के लेख्ने, फर्स्ट इन्ट्रोडक्सन के लेख्ने भनेको थिएँ। थोरै यहाँ मैले मार्जिन राखेको छु, हेर्नुहोस् यहाँ मार्जिन छ, त्यति यहाँबाट मैले सुरु गरेको छु मार्जिन राखेर, त्यति यहाँ मार्जिन राखेर सुरु गरेको छु। यो पनि टेक्निक फलो गर्नुहोस्। फर्स्टमा के गरेको थिएँ भन्दाखेरि what, when, why, how, where भन्नेको एन्सर आउनुपर्छ, त्यसलाई चाहिँ लिड सेन्टेन्स भन्छौँ भनेको थिएँ। अब त्यसको हेरौँ। On January 16 at the National Stadium in Kathmandu, MMC and RCT clashed in a fiercely contested football match that promised excitement and showcased the top tier competitive spirit भनेर लेखेको छु मैले। कहिले? जनवरी 16 मा। कहाँ? नेसनल स्टेडियममा। को बिचमा? एमएमसी र आरसिटी बिचमा। अनि के भएको थियो? फुटबल भएको थियो। आयो कि एन्सर? आयो। सर यो इन्फर्मेसन छैन त, थोरै इन्फर्मेसन आफैले पनि बनाउनु पर्छ, किनभने हामीलाई कुन ठाउँमा भएको थियो, कहिले भएको थियो दिएको छैन, त्यो चाहिँ आफूले थप्यौँ। अब the match saw an explosive start with both team impressing the crowd through skillful play. अब हामी लेख्छौँ ए खतरा भयो, तिनीहरूको एक्साइटिङ भयो, यताबाट हानेछ उतातिरबाट हानेछ, लास्टमा के भएछ भन्दाखेरि गोल हान्यो एमएमसीले, एकदमै चियरिङ राम्रो भएको थियो र तर त्यति बेला के गर्थ्यो त भन्दाखेरि त्यो गोल हो कि होइन भनेर रेफले डिसिजन दिँदाखेरि डिस्प्युट भयो, एङ्ग्री भयो, आर्गुमेन्ट भयो, सबै मान्छेहरू फिल्डमा आए, खतरनाक झगडा भयो भनेर हामीले यहाँ लेख्छौँ। अनि कन्क्लुजनमा के लेख्ने भनेको थिएँ त, overall although order was eventually restored in MMC claimed a 0-1 1-0 victory. The fallout from the referee decision left fan and player demanding a review, underscoring the need for transparent officiating in the future fixture. यसले भन्दाखेरि के हो त भन्दाखेरि कन्सिक्वेन्सेस के हुन्छ र फ्युचरमा के हुन्छ भनेर एउटा सेन्टेन्स लेखिदिनुपर्छ। के भयो त भन्दाखेरि एमएमसीले 1-0 भिक्ट्री भने पनि रेफ्रीको डिसिजनको कारणले प्लेयर्स र फ्यान्सहरूले के गर्छ भन्दाखेरि रिभ्यू डिमान्ड गरे, जसको कारणले के गर्छ त भन्दाखेरि फ्युचरमा चाहिँ ट्रान्सपेरेन्ट भइदिनुपर्छ, फ्युचरमा चाहिँ राम्रोसँग हुनुपर्छ भनेर तपाईँहरूले थोरै सजेसन पनि दिनुभयो। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि स्टोरी राइटिङ भयो। ओके, अब चाहिँ हाम्रो न्युज स्टोरी पनि भयो। अब चाहिँ हाम्रो 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि in recent days a large number of youth have been migrating to foreign lands for employment. Write a letter to the editor of a national daily in about 180 words explaining what can be done to hold them in the native land भनेर सोधेको छ। लेटर टु एडिटर मैले सेट एमा पनि मजासँग सिकाएको छु, भिडियो पनि हालेको छु, एकदमै यसको भिडियोहरू पनि छन्, राम्रोसँग हेर्नुहोस् यसको फर्मेट के हो र क्वेसन के हो त भन्दाखेरि अहिले चाहिँ धेरै युथहरू माइग्रेट भएर फरेन ल्यान्ड्समा गइसकेका छन् रे। नेसनल डेलीमा चाहिँ तपाईँले लेटर टु एडिटर लेख्नुहोस् 180 वर्डमा, तिनीहरूलाई चाहिँ कसरी हाम्रो मातृभूमिमा फर्काउन सकिन्छ भनेर। अब यसलाई के गर्ने, फर्स्टमा एड्रेस लेख्ने भने मैले बानेश्वर काठमाडौँ लेखेँ, डेट लेख्ने 1 मे 2025 लेखेँ मैले, the editor the National Daily Kathmandu Nepal लेख्ने। यो चाहिँ हाम्रो फर्मेटमा छ, यो चाहिँ तपाईँलाई एकदमै दिमागमा प्रिन्ट हुनु पर्यो। त्यसपछि हाम्रो सब्जेक्ट आउँछ, सब्जेक्ट कहाँबाट लेख्ने भन्दाखेरि यी यो माथिबाट लेख्ने, जस्तो addressing youth migrations through better opportunities भनेर लेख्ने। यहाँ के छ त भन्दाखेरि what can be done to hold them in the native land भनेको छ। उनीहरूलाई नेटिभ ल्यान्डमा कसरी नै राख्ने, यहीँ कायम गर्ने, फरेनमा चाहिँ जान नदिने भन्ने कुरामा चाहिँ एड्रेसिङ युथ माइग्रेसन, युथ माइग्रेसनलाई चाहिँ कसरी एड्रेस गर्ने, यो फर्स्ट कुरा अगाडि धेरै मान्छे गइरहेको छन् र थ्रु बेटर अपर्च्युनिटी, बेटर अपर्च्युनिटीबाट भनेछ। डियर सर म्याडम लेख्ने, अनि I am writing to express my concerns over this increasing trend of youth people leaving Nepal for foreign employment. यो कहाँबाट ल्याउँ, I am writing to express भनेको यो माई कन्सर्नसम्म चाहिँ यहाँसम्म चाहिँ छ, सेम नै लेख्ने। त्यसपछि यो क्वेसनको मैले ल्याएर ल्याइदिएँ, a large number of youth have been migrating to foreign lands for employment ल्याएको छु, यही मैले यहाँ ल्याएर लेखिदिएँ, नयाँ कुरा केही पनि छैन। While it is a natural for ambitious individual to seek better prospect, this massive outflow is weakening our nation's skilled workforce. यो चाहिँ एकदम नेचुरल भए तापनि यसले के गरेको छ त भन्दाखेरि एकदमै हाम्रो नेसनको स्किल्ड वर्कफोर्सलाई विकन गरेको छ। अब हाम्रो अब किन के हो कस्तो हो सबै गर्नुपर्छ। अब गभर्मेन्टले के गर्ने त भन्दाखेरि प्रमोट भोकेसनल ट्रेनिङ, एन्टरप्रेनरसिप प्रोग्रामहरू गर्ने, त्यस्तै खालको स्पेसलाइज ट्रेनिङहरू दिने, त्यसपछि इन्डस्ट्रियल ग्रोथ गर्ने, फरेन इन्भेस्टमेन्ट ल्याउने, कम्पिटेटिभ स्यालेरी दिने, बेनिफिट्सहरू दिने, त्यस्तै खालको इन्फ्रास्ट्रक्चर बनाउने, इम्प्रुभ इन्फ्रास्ट्रक्चर, स्टेबल पोलिसिजहरू बनाउने। यो गर्यो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि बाहिर जानबाट रोक्न सक्छौँ भनेर तपाईँले लेख्नुभयो suggestion. Finally, awareness campaign that highlight successful local entrepreneurs could inspire young people to remain in the country and contribute to its development. I believe a united effort from government, गभर्मेन्टबाट हुनसक्छ कि बिजनेस सेक्टरबाट हुनसक्छ कि सिभिल सोसाइटीबाट हुनसक्छ कि can curb this alarming trend भनेर लेखिदिने। यहाँ हामीले फाइनली के गर्यौँ त भन्दाखेरि फाइनली हामीले एउटा क्याम्पेन सेमिङ चलायौँ भने यङ माइन्डहरूलाई यहीँ बसाउन सक्छौँ जसले चाहिँ डेभलपमेन्टमा हेल्प गर्छ कन्ट्रीको। र मैले के बिलिभ गर्छु भन्दाखेरि यहाँ लास्टमा लेखिदिनुपर्छ जहिले पनि, I believe a united effort from, यो सबैमा अटाउँछ, I believe united effort from government, business sector, civil society can address this problem. जेसुकै प्रब्लम भए पनि यो लेख्न सकियो। त्यसपछि thank you for your attentions, your sincerely XYZ, a responsible citizen भनेर यहाँ थप्न सकिन्छ। अ रेस्पोन्सिबल सिटिजन भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। सक्यो। अब 6 नम्बरमा, many people in Nepal have lost their lives and properties due to frequent earthquake. Now write an essay in approximately 300 words about the safety measures the government and individuals should take to minimize the loss. के भयो त भन्दाखेरि यो बारम्बार अर्थक्वेक भूकम्प आएको कारणहरूले धेरै मान्छेहरूले आफ्नो ज्यानज्यानको क्षति र प्रोपर्टीको पनि क्षति भइरहेको छ। र तपाईँले के लेख्नु पर्यो त भन्दाखेरि गभर्मेन्ट एन्ड इन्डिभिजुअल्सले कस्तो खालको सेफ्टी मेजर्सहरू लग्यो भने यो कुराहरूलाई हामी मिनिमाइज गर्न सक्छौँ लेख भनेको छ। एससी कसरी लेख्ने? मैले भनेको छु 4 देखि 5 वटा प्याराग्राफमा लेख्ने, 4 देखि 5 वटा प्याराग्राफमा लेख्ने। It is up to you. अब सबैभन्दा फर्स्टमा के गर्ने, हामीले के गर्नुपर्छ त टाइटल दिनुपर्छ राम्रो खालको, earthquake preparedness in Nepal. Preparedness भनेको के हो त भन्दाखेरि हामी कसरी प्रिपेयर हुने, कुन कुन सेफ्टी मेजर युज गर्ने भन्ने कुराहरू प्रिपेयर्डनेस। त्यही भएर अर्थक्वाइक प्रिपेयर्डनेस इन नेपाल लेखेँ, सिम्पल एन्ड एकदमै क्याची टाइपको। अब हामीले के गर्ने त भन्दाखेरि फर्स्टमा इन्ट्रोडक्सन, त्यसपछि एउटा मेजर के हुन सक्छ, वान मेजर। त्यही भएर मैले यहाँ फर्स्ट मेजर के गर्न सक्छ सरकारले, फर्स्ट मेजर। सेकेन्ड मेजर के गर्न सक्छ सरकारले, सेकेन्ड मेजर। दुईवटा मेजर्सहरू लेखेँ, अथवा सरकार अथवा इन्डिभिजुअलले। अनि इन्डिभिजुअल लेभलमा हेर्नुहोस्, इन्डिभिजुअल लेभल र फ्यामिलीले के गर्ने अलग छ। इन्डिभिजुअल लेभलको यहाँ मैले अलग लेखेँ र कन्क्लुजन लेखेँ। मैले कसरी स्ट्रक्चर गरेँ त भन्दाखेरि मैले भने नि 4 देखि 5वटा गर्न सकिन्छ। तपाईँले यसमा 4वटा पनि गर्न सक्नुहुन्थ्यो कि इन्ट्रोडक्सन लेख्ने, फर्स्ट र सेकेन्ड मेजर गभर्मेन्टको एउटै ठाउँमा लेख्ने, इन्डिभिजुअलको एउटा ठाउँमा लेख्ने, कन्क्लुजन एउटा ठाउँमा लेखे पनि हुन्थ्यो। भने मैले चाहिँ के गरिदिएँ त भन्दाखेरि इन्ट्रोडक्सन लेखेँ, गभर्मेन्टको फर्स्ट लेखेँ, सेकेन्ड लेखेँ, इन्डिभिजुअलको एउटा प्याराग्राफ बनाएँ र कन्क्लुजन लेखेँ। अब गभर्मेन्टले अब इन्ट्रोडक्सन हेरौँ, इन्ट्रोडक्सनमा मैले के लेख्नु भनेको थिएँ त भन्दाखेरि क्वेसनलाई प्याराफ्रेज गर्ने र थेसिस स्टेटमेन्ट लेख्ने। अब प्याराफ्रेज कसो गर्ने? Nepal geography make it particularly vulnerable to earthquake as seen in the devastating quakes भनेको earthquakes that have caused countless fatalities and massive destruction. अब मैले माथिकै कुराहरूलाई तल लेखेको हो। यदि वर्ड एकदम अप्ठ्यारो छ भने तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि because of frequent earthquake many people are losing their lives and properties भनेर तपाईँले यसरी प्याराफ्रेज पनि गर्न सक्नुहुन्छ र यसरी गरे पनि हुन्छ। मैले के गरेँ त Nepal geographic makes it particularly vulnerable to earthquakes due to this के गर्न सकिन्छ त भन्दाखेरि it is causing a lot of fatalities अथवा म्यासिभ डिस्ट्रक्सन भनेर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो क्वेसनलाई नै प्याराफ्रेज गऱ्यौँ। त्यसपछि हामी थेसिस स्टेटमेन्ट गर्छौँ। थेसिस स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि तपाईँले यो एसेमा के के लेख्नुहुन्छ त्यो कुरा। To minimize losses in future seismic events. Future seismic event भनेको के हो? Earthquake. To minimize losses in future earthquake events, both the government and individual citizen must take proactive safety measure. Proactive safety measures लग्नुपर्छ गभर्मेन्ट र इन्डिभिजुअलले भने। अब के के लेख्नुपर्छ यहाँ आयो। फर्स्टमा स्ट्रिक्ट बिल्डिङ कोड्सहरू बनाउने, रिट्रोफिटिङ गर्ने, मिन्स ओल्ड स्ट्रक्चरलाई चाहिँ रिकन्स्ट्रक्सन गर्ने, रिस्ट्रक्चरिङ गर्ने भने सेकेन्डमा के गर्न सक्छ अवेरनेस प्रोग्राम्सहरू लेख्ने, drop cover and hold on भनेर गर्ने, जस्तो मिन्स अर्थक्वेक आएपछि कतातिर जाने, त्यस्तै खालको फर्स्ट किट्सहरू होइन, वाटर बोतलहरू, फ्ल्यास लाइट्सहरू कतातिर राख्ने एउटा त्यस्तो टुल बनाएर राख्नुपर्छ आफ्नो घरमा, लाइफ सेभिङ टुल भनेर राख्नुपर्छ भन्ने कुराहरू अवेरनेस दिने भयो एउटा। अनि एउटा राम्रो खालको कस्तो खालको भूकम्प प्रतिरोधात्मक स्ट्रक्चरहरू बनाउने, त्यसपछि ओल्ड स्ट्रक्चरहरूलाई कसरी हामीले बिम कोलम हालेर त्यसलाई हामी रिस्ट्रक्चर गर्न सक्छौँ, रिनोभेसन गर्न सक्छौँ भन्ने दुईटा मैले यहाँ लेखेको छु, यो पढ्नु होला। त्यसपछि इन्डिभिजुअल लेभलमा के गर्न सकिन्छ भन्दाखेरि on individual level family can prepare emergency plan and know safe spot in their home. Emergency plan हुनु पर्यो। इफ इमर्जेन्सीमा अर्थक्वेक आइहाल्यो भने कहाँ लुक्ने, कहाँ बस्ने, हाम्रो त्यस्तो टुलहरू छ कि छैन, हामीले के के कुराहरू राख्न सक्छौँ, हामीले इन्जुरिज कम कसरी गराउन सक्छौँ भनेर आफूले चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। र इन्डिभिजुअल लेभलमा आइहालेछ भने आफ्नो फ्यामिली बाहेक आफ्नो रिलेटिभ्सहरूलाई पनि हामीले के गर्नुपर्छ, रिस्पोन्ड गर्नुपर्छ, हेल्प गर्नुपर्छ र एकदमै काम भएर वार्निङहरू सुन्ने र त्यो अनुसार रिस्पोन्स गर्नुपर्ने हुन्छ। इन कन्क्लुजन मिटिगेटिङ, अब कन्क्लुजन आयो, गभर्मेन्टले यस्तो गर्नुपर्छ, इन्डिभिजुअलले यस्तो गर्नुपर्छ र कन्क्लुजनमा के त भन्दाखेरि ओभरअल गभर्मेन्ट र इन्डिभिजुअलले के के गर्नुपर्छ यहाँ लेख्ने। In conclusion, mitigating earthquake damage require a combined effort from the government and citizen alike. जहिले पनि कन्क्लुजनमा के गर्ने त ब्यालेन्स गर्ने, इन्डिभिजुअलले पनि यस्तो गर्नुपर्छ, गभर्मेन्टले पनि यस्तो गर्नुपर्छ। डिसएडभान्टेज र एडभान्टेजेस कुरा आयो भने डिसएडभान्टेजेस भए पनि एडभान्टेजेस भए पनि हामीले एडभान्टेजेसलाई यस्तो यस्तो ध्यान दिएर डिसएडभान्टेजेस कम गर्ने भनेर यसरी लेख्ने, ब्यालेन्स एप्रोच लेख्नुपर्छ। एउटाले के भन्छ ग्रुप एक्टिभिटिज गर्नुपर्छ भन्छ भने अर्काले होइन प्यासन फलो गर्नुपर्छ भन्ने एसे आएको छ भने हामीले प्यासन पनि फलो गर्ने, ग्रुप एक्टिभिटी पनि फलो गरेर अगाडि जाने भनेर कन्क्लुजन चाहिँ ब्यालेन्स एप्रोचमा लेखिदिने। यसमा पनि कम्बाइन एफोर्ट गर्नुपर्छ गभर्मेन्ट र सिटिजन मिलेर, रिस्पोन्सिबल कन्स्ट्रक्सन गर्ने, पब्लिक अवेरनेस गर्ने र इन्डिभिजुअल पनि के हुनु पर्यो, रेडी हुनु पर्यो, जसले गर्दा हामी यो पुरै कुराहरूलाई मिटिगेट गर्न सक्छौँ भनेर मैले कन्क्लुजन लेखिदिएँ यसरी लेख। ओके, अब आयो हाम्रो 7 नम्बर ग्रामरमा। ग्रामरमा हेरौँ के के छन् क्वेसनहरू भनेर। ए नम्बरमा Nepal is a culture diverse country where one can enjoy an example of tolerance and understanding among a number of caste and creeds भनेको छ। Correct the underline words in the sentence. Underline word कहाँ छ? कल्चर छ। अब हामीले अरूलाई ध्यान दिनु परेन। Nepal is a culture diverse, Nepal is a culture diverse हुन्छ त? नो। हामीले के गर्नुपर्छ? Nepal is a culturally diverse गर्नुपर्छ। कल्चर यहाँ हुँदैन, कल्चरल्ली भन्नुपर्ने हुन्छ। हाम्रो के को क्वेसन हो थाहा छ कि नै तपाईँलाई? नाउन, एडजेक्टिभ, एडभर्ब गराउनुहोस् भनेर सोध्छ नि, हो त्यसकै क्वेसन हो। यहाँ के लगाएको छ? Nepal is a culture diverse भनेको छ। कल्चर भनेको के हो? कल्चर भनेको नाउन हो। नाउन लाग्छ यसमा? नो। के लाग्छ? कल्चरल्ली लाग्छ। नेपाल is culturally diverse भनेर हामीले लेख्नुपर्ने हुन्छ। ओके, अब आयो हाम्रो बी नम्बरमा। The class monitor as well as his friends usually does perform, performs, performings, have perform well in the extra curricular activities. हाम्रो क्लासको मोनिटर र सँगसँगै उसको फ्रेन्डले युजल्ली के गर्छन् त भन्दाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा राम्रो पर्फर्म गर्छन् भन्न खोजेको छ। मैले यो रुल के को त? सब्जेक्ट भर्ब एग्रिमेन्टको। सब्जेक्ट भर्ब एग्रिमेन्टको भिडियो हेर्नुहोस्, सब्जेक्ट भर्ब एग्रिमेन्टको एउटा क्वेसन आउँछ जसमा यो रुल नम्बर 6 हो। गएर रुल नम्बर 6 मा हेर्नुहोस् कि यदि सेन्टेन्समा दुईवटा हाम्रो सब्जेक्ट छ, एउटा सब्जेक्ट क्लास मोनिटर भयो, अर्को हाम्रो उसको साथीहरू भए, त्यसलाई हाम्रो together with, as well as, along with, in addition to, accompanied by and not less than भनेर यस्तो खालको हाम्रो कुराले जोडेको छ भने हामीले जहिले पनि यो सब्जेक्टलाई ध्यान दिने, यो सब्जेक्टको आधारमा हामीले भर्ब राख्ने, यसको हामीले बालै नगर्ने, यसलाई हामीले ध्यानै नदिने। नाइदर नर इदर अर आयो भने चाहिँ हामीले के गर्ने? पछाडिकोलाई हेर्ने। Together with, as well as, along with, in addition to, accompanied by and not less than जस्तै आयो भने के गर्ने? अगाडिको सब्जेक्टलाई ध्यान दिने। भनेपछि the class monitor भनेको एउटा मात्रै हो, एकजना मात्रै भएपछि के हुन्छ? एकजना मात्रै भएपछि हामीले के लगाउनु पर्छ? हामीले पर्फर्म्स लगाउनु पर्छ। पर्फर्म्स किन लाग्यो? युजल्ली पनि छ, युजल्ली अलवेज भएपछि हामीले के लगाउँछौँ त भन्दाखेरि हामीले प्रेजेन्ट टेन्सको लगाउँछौँ, सिम्पल प्रेजेन्ट टेन्स लाग्यो यसमा। र पर्फर्म किन लागेन? पर्फर्म लाग्दैन, the class मोनिटरलाई ध्यान दिनुपर्ने हो, त्यही भएर पर्फर्म्स हुन्छ। यो रुल नम्बर 6 हो, गएर हेर्नु होला। The thief escaped through, beside, below, onto the tunnel that was buried about 5 feet beneath the surface. Thief चाहिँ केबाट भाग्यो? टनेलबाट भाग्यो, जुन चाहिँ 5 फिट तल सर्फेसबाट तल के गर्यो त? गाडिएको थियो रे। यसमा एउटा थ्रु छ, बिसाइड छ, बिलो छ, अन्टु छ। थ्रु कहाँ लाग्छ, बिसाइड कहाँ लाग्छ, बिलो कहाँ लाग्छ र अन्टु कहाँ लाग्छ त्यो बुझौँ पहिला। थ्रु कस्तो ठाउँमा लाग्छ त भन्दाखेरि तपाईँको हलचल हुनु पर्यो, तपाईँ हलचल हुनु पर्यो मिन्स हिँडेको हुनु पर्यो र तपाईँ एउटा कुनै क्लोज स्पेसबाट, वान साइड अफ क्लोज स्पेसबाट अर्को ठाउँमा जानुहुन्छ भने, जस्तो टनेलबाट जानुभयो मिन्स एउटा के भन्छ भन्दाखेरि क्लोज स्पेस हुनु पर्यो, एउटा क्लोज स्पेस हुनु पर्यो, मुभमेन्ट हुनु पर्यो र एउटा कुनाबाट अर्को कुनातर्फ तपाईँ लाग्दै हुनुहुन्छ भने त्यसमा थ्रु लाग्छ। टनेलबाट लाग्ने भयो, ब्रिजबाट तल जाँदै हुनुहुन्छ भने त्यस्तोबाट लाग्ने भयो, पाइपलाइनबाट जाँदै हुनुहुन्छ भने थ्रु लाग्ने भयो, यस्तोमा चाहिँ थ्रु लाग्ने भयो। बिसाइड्स कस्तोमा लाग्छ त भन्दाखेरि means next to the tunnel, not inside it. तपाईँ चाहिँ त्यो टनेलभित्रबाट छिर्नुभयो भने थ्रु लाग्छ, टनेलको बाहिरबाट दौडिनु भयो भने के लाग्छ? बिसाइड्स लाग्छ। बिलो भनेको के हो त भन्दाखेरि implies being under the tunnel which is not Appropriate for describing the actions of escaping by the tunnel's interior. Below भनेको यदि टनेल भयो, टनेलको तलबाट, मिन्स भित्रबाट होइन कि टनेलको तलबाट जानुभयो भने के हुन्छ फेरि बिलो हुन्छ। अन्टु भनेको के हो? Is use for surface and would not convey passage within a tunnel. भित्रबाट होइन कि अन्टु भनेको यो सर्फेसमा के, टनेलको सर्फेसमा तपाईँ मात्र यसरी हलचल यसरी बस्नु भएको छ, अन्टु माथि छ भने अन्टु भनेको त्यसमा पनि मुभमेन्ट हुनुपर्छ भन्छ। अन्टुमा चाहिँ टनेल माथिको कुरा भयो, बिलो टनेल तलबाट भयो, बिसाइड्स टनेलको छेउबाट गयो भने थ्रु टनेलको भित्रबाट गयो भने सिम्पल। अब यो कहाँबाट गएको छ? टनेलको भित्रबाट गएको छ, त्यही भएर थ्रु लाग्ने भयो, सिम्पल। अब आयो डी नम्बरमा। डी नम्बरमा के छ त भन्दाखेरि हाम्रो डी नम्बरमा who is that man with Pushkar, I am not sure. त्यो पुष्करसँगको म्यान को म स्योर छैन। He does might, could, would, ought be his father, choose appropriate modal verb भनेको छ। Who is that man with Pushkar, त्यो पुष्करसँगको म्यान को हो? I am not sure. त्यो पुष्करसँगको म्यान को हो यार, म चाहिँ स्योर छैन। He be his father, उसको फादर हुन सक्छ, हुन सक्छ, नट हुन सक्छ भन्ने सेन्स चाहियो हामीलाई। अब यो क्वेसनमा चाहिँ दुईवटा एन्सर लेख्दाखेरि फरक पर्दैन, रङ हुँदैन, तर इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट के लेख्ने भन्ने हुन्छ। अब हाम्रो वुड हुँदैन र आउट हुँदैन। किन हुँदैन भन्दाखेरि वुडको प्रयोग कहाँ हुन्छ, मैले भिडियोमा पनि भनेको छु। हाइपोथेटिकल सिनारियो छ, means I would travel more if I had the money, means मसँग पैसा भएको भए चाहिँ म ट्राभल गर्थेँ धेरै नै, हाइपोथेटिकल सिचुएसन, इमेजिनेसन। अनि पास्ट हेबिचुअल एक्सन मिन्स पास्टमा सधैँभरि त्यही गर्नुहुन्थ्यो भनेपछि पनि वुड लाग्छ। Every summer we would visit our grandparents, past habitual action, every summer we would visit our grandparents. Every समरमा चाहिँ हामी के गर्थ्यौँ त भन्दाखेरि हाम्रो ग्रान्ड प्यारेन्ट्सलाई भिजिट गर्थ्यौँ। पास्टमा गर्थ्यौँ तर सधैँ गर्थ्यौँ, हेबिचुअल एक्सन थियो, मिन्स गरिराख्थ्यौँ भने पनि वुड लाग्छ। Polite request or offer, polite रूपमा request, would you like some tea, would you like some coffee भन्नुभयो पनि वुड लाग्छ। यसमा त्यस्तो सिचुएसन छ त? नो। हामीलाई यहाँ चाहिँ पोसिबिलिटी चाहिएको हो, हामीलाई यहाँ अनसर्टेनिटीको कुरा चाहिएको हो। अब कुड लाग्छ, कुड लाग्न सक्छ, पास्ट एबिलिटीमा लाग्छ भनेको थिएँ। When I was young I could run very fast, म जब यङ थिएँ म चाहिँ फटाफट दौडिन सक्थेँ, पास्टमा मेरो एबिलिटी देखायो भने पनि कुड लाग्छ। General possibility of suggestion, yes पोसिबिलिटीमा पनि लाग्छ यसमा। You could try restarting your computer, तिमी आफ्नो कम्प्युटर रिस्टार्ट गर्न पनि सक्छौ भनेर भन्न सक्छ। Conditional potential means if given more time she could finish the project, एउटा कन्डिसन हुनु पर्यो, मिन्स टाइम धेरै दियो भने उसले चाहिँ प्रोजेक्ट फिनिस गर्न सक्थ्यो, यदि रेन रोकेको भए हामी बाहिर जान सक्थ्यौँ भन्ने कुरा कन्डिसनल पोटेन्सियल, कुनै कन्डिसन दिएर कुनै कुराहरू फुलफिल हुन सक्छ भने त्यसमा पनि कुड लाग्छ। माइट भनेको के हो भन्दाखेरि tentative possibility, means it might rain this afternoon, थाहा छैन यो आफ्टरनुनमा रेन हुन सक्छ। He might join us later, उसले हामीले जोइन पनि गर्न सक्छ, 100% हो त? No. Hypothetical suggestion, you might want to check the direction again, के तिमी डाइरेक्सन चेक गर्न चाहन्छौ त भनेर हाइपोथेटिकल सजेसन दिनु पर्यो हैन, टेन्टेटिभ पोसिबिलिटी छ भने हामी लेख्छौँ। आउट टु भनेको moral obligation, you ought to apologize for your mistake, तैँले मिस्टेक गरिस् तैँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि माफ माग्नुपर्छ। You ought to help those in needs, तैँले हेल्प गर्नै पर्छ। They ought to finish the work by Friday, उनीहरूले फ्राइडेसम्म वर्क सकाउनै पर्छ। एकदमै moral obligation, expectation, strong advice छ भने आउट लगाउने। माइट भनेको पोसिबिलिटीमा लगाउने, हुन सक्छ भनेर। कुड भनेको पास्ट एबिलिटीमा लाग्छ तर पोसिबिलिटीमा पनि लाग्छ, तर फरक के, कुड र माइटमा फरक के अहिले म भन्छु। वुड भनेको hypothetical scenario, past habitual action र पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने कुड र माइटमा अब डिफ्रेन्स हेरौँ। कुड पनि पोसिबिलिटी हो, माइट पनि पोसिबिलिटी हो, तर माइट चाहिँ लोवर देन could. यो चाहिँ के हो त भन्दाखेरि कुड भन्दा माइटको सर्टेनिटी झन् पोसिबिलिटी कम हुन्छ। हामीले यो सिचुएसनमा के चाहिएको हो त भन्दाखेरि कम चाहिएको हो, किनभने त्यो मान्छे को म त स्योर छैन, I am not sure भनेपछि पोसिबिलिटी एकदमै कम भयो, झऱ्यो। त्यही भएर he might be his father, उसको फादर हुन सक्छ है भन्ने हो। ओके, धेरै डिस्कस नगरौँ, यति भएपछि बुझ्नुहुन्छ। ई नम्बरमा please do not call me between 8 and 9 AM, we does not have, will have, will have had, will be having dinner then. हामीलाई चाहिँ 9 र 8देखि 9 बजेको बिचमा डिस्टर्ब नगर्नु फोन गरेर। We dinner then. हामी त्यति बेला डिनर खाइरहेका हुनेछौँ। किन 9देखि 8देखि 9 बजीको बिचमा फोन नगर्नु भनेको मतलब त्यतिखेर उनीहरू डिनर खाइरहेका हुन्छन्। त्यही भएर खाइसकेपछि किन 8 र 9 भन्नु पर्यो हैन? 8 बजेपछि मात्रै हामीले डिस्टर्ब गर्नु भने पनि हुन्थ्यो। अब यस्तो सिचुएसनमा के लगाउने? अब ह्याभ छ, यो ह्याभ कस्तो सिचुएसनमा लगाउने त भन्दाखेरि फर इक्जाम्पल हेबिचुअल एक्सन छ भने, example we have dinner at 7 PM every day, हाम्रो डिनर 7 बजे हुन्छ सधैँ भनेपछि ह्याभ लाग्छ हैन। हेबिचुअल एक्सन सधैँ हामी 7 बजे डिनर खान्छौँ भनेपछि ह्याभ लाग्छ। त्यस्तो सिचुएसन छ? छैन। सिम्पल फ्युचर will have. अब यो will have कहाँ लाग्छ? Will have कस्तोमा लाग्छ हेरौँ। Planned future action at a specific time, already fix भइसकेको छ के गर्ने भनेर, कुन टाइममा, तर फ्युचर टाइममा भनेपछि हामीले सिम्पल फ्युचर लगाउँ। जस्तो we will have dinner at 7 PM tomorrow, भोलि हामी 7 बजे डिनर खान्छौँ। ओके, यस्तो कुरामा चाहिँ हामीले will have लगाउँछौँ। अब अर्को आयो will have had. Will have had कस्तोमा लाग्छ त भनेको त्यो भनेको फ्युचर पर्फेक्ट टेन्स हो। फ्युचर पर्फेक्ट टेन्स कस्तोमा लाग्छ त भन्दाखेरि will have had action completed before a future time. फ्युचरमा एउटा टाइम छ, त्यो टाइमभन्दा अगाडि नै एक्सन, फ्युचरकै कुरा है, फ्युचर भोलि एउटा कुनै काम 8 बजे सकाउनु पर्ने हो भने मैले 7 बजे सकाएँ भने that is future perfect tense. अब जस्तो by 7 PM we will have dinner, 7 बजे बाई 7 PM चाहिँ we will have a dinner, we will have a dinner, हामी डिनर खाइसकेका हुनेछौँ 7 बजे। ओके, अब हाम्रो लास्टमा future continuous tense. Future continuous tense भनेको will be having. Will be having कस्तोमा लाग्छ त भन्दाखेरि action in progress during a future time frame. फ्युचरमा यदि काम भइरहेको हुनेछ भने, मिन्स प्रोग्रेसमै हुनेछ भने त्यस्तो ठाउँमा चाहिँ हामी will be having लगाउँछौँ। For example between 7 and 8 PM we will be having dinner. बिचमा 7 देखि 8 बजेको बिचमा हामीहरू डिनर खाइरहेका हुनेछौँ। यो सिचुएसनमा के हुन्छ? Please do not call me between 8 and 9 AM, we will be having dinner then. त्यतिखेर हामी डिनर खाइरहेका हुनेछौँ, त्यो खाइरहेका हुनेछौँ 8 र 9 बजीमा, त्यही भएर डिस्टर्ब नगर्नु भनेको। त्यही भएर answer will be having dinner. अब आयो हाम्रो Yuvraj said that the document was personal and he would not let me to read it. Identify the error and correct it भनेको छ। यहाँ Yuvraj said that correct छ, the document was personal correct छ, and he would not पनि ठिक छ, let me to read it, he would not let me read it मात्रै हुन्छ, टु यहाँ चाहिँदैन, यसको कुनै कामै छैन यसमा। किन? He would not let me read it, उसले चाहिँ मलाई रिड गर्न लेट गर्ने छ भने दिने छैन भन्ने सेन्समा टु चाहिँ यसमा चाहिँदैन, टु प्लस इन्फिनिटिभ यसमा लाग्दैन, me to read to plus base form means लाग्दैन यसमा। त्यही भएर he would not let me read it लाग्छ यसमा। ओके, जी नम्बरमा they saw that a tiger was prowling in the shop near them, they attacked the tiger. Combine two sentences using as soon as भनेको छ। As soon as अगाडि लगाउने र जस्ताको तस्तै यो पुरै सार्दिने। As soon as they saw that a tiger was prowling in the shop near them, comma, they attack it. It किन भनेको सर भन्दाखेरि the tiger already आइसकेको छ। कता आइसकेको छ? यो टाइगर। त्यही भएर हामीले रिपिट गर्नु हुँदैन, एउटै सेन्टेन्स हो नि त यो, हामीले एज सुन एजले जोडेको। त्यही भएर as soon as they saw that a tiger was prowling in the shop near them, comma, they attack it. Simple. अब चाहिँ हाम्रो याच नम्बरमा के छ त भन्दाखेरि I was born in a remote place, indelible childhood memories from there recur all the time, combine using an appropriate relative pronoun. Relative प्रोनाउनहरू के के हुन्? वेयर, हुम, what, which भनेर मैले पढाएको थिएँ नि। रिलेटिभ प्रोनाउनको एउटा पुरै एउटा डेडिकेटेड भिडियो छ, हेर्नुहोला। अब यसमा कसरी लगाउने त भन्दाखेरि I was born in a remote village, अनि दुईटा जोड्नु पर्यो, जसमा चाहिँ हामीले वेयर, किन वेयर भन्दाखेरि यसमा चाहिँ from there recur all the time. I was born in a remote village, भिलेजको कुरा गरेको छ, मिन्स प्लेसको कुरा गरेको छ। प्लेसमा के लाग्छ? वेयर लाग्छ। प्लेसमा के लाग्छ? वेयर लाग्छ। पर्सनमा के लाग्छ? हु लाग्छ भन्ने मैले भनेको थिएँ। पहिला के लाग्छ पत्ता लगाउने। यहाँ रिमोट भिलेजको कुरा गरेको छ, रिमोट भिलेजको प्लेस हो, प्लेस भनेको वेयर लाग्छ। त्यही भएर I was born in a remote village where, जहाँ indelible childhood memories reoccur all the time. From there किन हटायौँ सर? फ्रम there भनेकै हाम्रो रिमोट भिलेज हो। रिमोट भिलेज हामीले दुईचोटि लेख्नु परेन, त्यही भएर फ्रम there हटाइदियौँ। I was born in a remote village where indelible childhood memories recur all the time. सक्यो। I नम्बरमा they intend this letter merely to remind the officials of the urgency of the issue. They intend this letter merely to remind the officials of the urgency of the issue. Change into passive voice भनेको छ। यस्तो खालको हामीलाई प्यासिभ भोइसमा चेन्ज गर्न आयो भने हामी सिम्पल तरिकाले गर्न सक्छौँ। यसको हाम्रो के हुन्छ त भन्दाखेरि पछाडिबाट ल्याउनु पर्दैन, अब्जेक्ट हाम्रो यहीँ हुन्छ। जस्तो they intend this letter, कसलाई त this letter हाम्रो के अब्जेक्ट हो, यसकै पछाडि छ। त्यही भएर this letter हामी के गर्छौँ त भन्दाखेरि is intended गर्छौँ। किन? भर्ब हाम्रो इन्टेन्ड हो, इन्टेन्ड भर्ब 1 अथवा भर्ब 5 भने के हुन्छ त भन्दाखेरि is plus के लगाउँछौँ हामी, भर्बको थर्ड फर्म लगाउँछौँ। त्यही भएर this letter is intended, त्यसपछि merely to remind the official जस्ताको तस्तै लेख्ने। फर इक्जाम्पल अर्को हेरौँ, the committee expects the report to clarify the findings. यहाँ कहाँ छ त हाम्रो? यहाँ छ, हेर्नुहोस्। The committee भनेको सब्जेक्ट हो, एक्सपेक्ट भनेको भर्ब भयो, the reports भनेको के हो त भन्दाखेरि हाम्रो अब्जेक्ट हो। त्यही भएर the reports ल्यायौँ। यहाँ V1 अथवा V5 छ भने हामी के गर्छौँ त भन्दाखेरि is plus V3। त्यही भएर the report is expected to clarify the finding. सक्यो। अर्को they believe the announcement to boost investor confidence भनेछ भने हाम्रो the announcement हो, एनाउन्समेन्टलाई हामीले ल्याउने the announcement is believe to boost investor confidence. सक्यो। अनि the team consider this strategy to be effective भनेपछि अब केलाई त कन्सिडर इफेक्टिभ भनेको स्ट्राटेजीलाई हो। This strategy is consider किन यहाँ भर्ब 5 छ, भर्ब 5 भएपछि is plus हाम्रो भर्बको थर्ड फर्म हुन्छ, त्यही भएर is consider to be effective. यसरी पत्ता लगाउने। हाम्रो मेजर फोकस कता गरेको हो, हाम्रो के भन्छन् they intend के त this लेटरलाई इन्टेन्ड गरेको, the committee expect कसलाई, रिपोर्टलाई हो। त्यसपछि they believe केलाई त एनाउन्समेन्टलाई हो, एनाउन्समेन्टले बुस्ट गर्ने हो। अनि टिम कन्सिडर this strategy केलाई त this strategy to be effective, त्यही भएर यस्तो गर्ने हो। अब जे नम्बरमा she said to her clerk don't make a mistake again or you will be sacked भनेको छ। Change into indirect speech. She said to her clerk don't make a mistake again or you will be sacked भनेपछि के गर्ने त? यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हुन सक्छ। डोन्ट लगाएको छ, डोन्ट लगाएपछि के हुन्छ त भनेपछि मैले के भनेको थिएँ, not to लगाउने। यदि यहाँ पोजिटिभ भएको के हुन्थ्यो, टु मात्रै हुन्थ्यो। डोन्ट आएको कारणले के भयो, not to भयो। यदि डु मात्रै भएको के भए के हुन्थ्यो, टु हुन्थ्यो। त्यही भएर सेड टुलाई के गर्ने, यस्तो ठाउँमा टोल्ड गरिदिने। सी सेड टुको टोल्ड, हर क्लर्कको हर क्लर्क, डोन्टलाई के गर्ने, not to गर्ने। मेकको के हुने भयो, मेकै हुने भयो। अ मिस्टेक अगेन अर you के हो, यु हाम्रो चेन्ज हुन्छ यो अनुसार, अब्जेक्ट अनुसार चेन्ज हुन्छ हाम्रो you. Her clerk भनेपछि अब यहाँ हर क्लर्क मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ। मैले यसलाई मेल माने, मेल मानेको कारणले मैले यहाँ ही लेखेँ, यहाँ सी लेखे पनि हुन्छ। यसलाई के मान्ने भन्ने हुन्छ क्लर्कलाई। अनि विलको के हुन्छ, वुड हुन्छ। बीको बी नै भयो, स्याकको स्याक नै भयो। Simple. She told her clerk don't भएपछि not to make a mistake again or you के हुन्छ, यो अनुसार चेन्ज हुन्छ। यो के हो, ही हो। त्यसपछि विल के अनुसार चेन्ज हुन्छ, वुड अनुसार। बीको बी भयो, स्याकको स्याक भयो। सिम्पल। अब हाम्रो आयो भोक्याप। भोक्यापमा हाम्रो which of the following pair of the word has a similar vowel sound भनेको छ। अब यो कसरी थाहा हुन्छ सर भन्नुहुन्छ, यो सबै कुराहरू सबैलाई थाहा हुँदैन। इभन केही कुराहरू मैले पनि के गर्नुपर्छ, गुगल गरेर हेर्नुपर्ने हुन्छ। यो कुरामा धेरै नै टाउको नदुखाम, एकदमै सबै कुरा जानिहाल्छु, सबै कुरा थाहा पाउँछु भन्ने हुँदैन, किनभने लाखौँवटा वर्ड छन्, लाखौँवटा वर्डको भवेल हामीलाई थाहा हुँदैन, किनभने हामी नेटिभ इङ्ग्लिस स्पिकर होइनौँ, हामीले पढेको त्यसरी होइनौँ। त्यही भएर त्यसलाई चाहिँ एकदमै फोकस गरेर जाने होइन कि सिम्पल सिम्पल हामीले सबै भवेल साउन्डहरूको पेपरबाट हामीले सेटहरू जम्मै हेऱ्यौँ भने केही न केही आइडिया आउँछ, टक्क इक्जाममा त्यो फस्यो भने लेखिहाल्ने। बियर बियर जस्तो हाम्रो यहाँ हेरौँ, मैले लेखिदिएको छु। बियरको के हुन्छ भवेल साउन्ड? यस्तो हुन्छ, बियर बियर, त्यसपछि here here, near near, sorry near dear, care pear छ। अब यसमा भवेल साउन्ड चाहिँ के हुन्छ त सबैको सिमिलर भन्दाखेरि हाम्रो केयर र पियरको भवेल साउन्ड सेम हुन्छ। यहाँ हेर्नु सेम हुन्छ, यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट छ, यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट छ, यहाँ डिफ्रेन्ट, यहाँ पनि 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 डिफ्रेन्ट। उच्चारण हाम्रो सेम भए पनि, सिमिल्यारिटी आए पनि हाम्रो भवेल साउन्डमा डिफ्रेन्ट हुन्छ। Bear beer, here here, near dear, care pear. Care र पियरमा चाहिँ सेम हुन्छ यिनीहरूको भवेल साउन्ड, त्यही भएर हाम्रो केयर र पियर चाहिँ मिल्छ। बीमा keeping away from learning will definitely deteriorate one complexity in future. Identify one of the following word that takes the suffix en when it is changed into a verb and complete the sentence. Wow, यस्तो राम्रो क्वेसन। यस्तो खालको हामीले सफिक्स खोज्नु पर्यो जसले चाहिँ कम्प्लिट गरोस् यो सेन्टेन्सले। कब? जब त्यो हाम्रो वर्डमा इएन लगाउनु पर्यो। मिन्स यो जति जति वर्ड दिएको छ नि, यो वर्ड हाम्रो दिएको थिएन, यो हामीले यतातिरको मात्रै दिएको हो, यो चाहिँ हाम्रो होइन, यो चाहिँ हामीले मैले लेखेको हो। ब्राइट, गोल्ड, डिप, सर्ट दिएको छ। यो कुन वर्डमा इएन लगायो भने यो सेन्टेन्स कम्प्लिट हुन्छ भनेको छ। अब keeping away from learning will definitely, यदि कसै मान्छेलाई हाम्रो सिकाइबाट अलग राखिदियौँ भने उसको फ्युचर के हुन्छ? कम्प्लेक्सिटी बढ्छ कि घट्छ? बढ्छ अभियसली। कसैलाई लर्निङबाट वञ्चित गर्यो भने उसको फ्युचरको कम्प्लेक्सिटी बढ्छ। बढ्छ भन्ने शब्द चाहियो हामीलाई। ब्राइटन भनेको बढ्छ हो? नो। गोल्ड भनेको बढ्छ हो? नो। डिप भनेको हो? हो। डिपन भनेको झन बढाउँछ, गहिरो गहिरो बनाउँछ, धेरै बनाउँछ, डिप हो। सर्ट हो? होइन। अब डिप मात्रै राख्न मिल्दैन, यहाँ हामीलाई इएन लगाउनु पर्ने हुन्छ, त्यही भएर डिपन हुने भयो। The correct answer is deep. अब सी नम्बरमा the prompt decisions of the court stop the municipality from lagging behind. Which of the following word is opposite in the meaning to the word prompt? The prompt decisions of the court, एकदमै prompt decisions के गरिदियो त? स्टप गरिदियो। Prompt भनेको के होला त? बुझ्नु पर्यो छिटो। The prompt decision the court stop. यदि प्रम्प्ट डिसिजन नभएको भए यो कोर्टले स्टप नै गर्थेन, जुन यो म्युनिसिपालिटीले ल्यागिङ गरिरहेको छ त्यसलाई। त्यही भएर यसरी मिनिङ बुझ्नु पर्यो। प्रम्प्ट भनेको केही न केही चाँडो डिसिजन होला जसको कारणले कोर्टले स्टप गर्यो भनेपछि प्रम्प्ट भनेको हाम्रो फास्ट रहेछ। अब यसको अपोजिट के हुन्छ त? स्लो खालको हुनु पर्यो। इमिडिएट भनेको के हो? फास्ट हो। टाइमली भनेको पनि एकदमै फटाफट भयो। इन्स्ट्यान्ट भनेको भर्खरको भर्खर, डिलेड भनेको ढिलो। त्यही भएर यसको एन्सर यो भयो। सो अब चाहिँ हाम्रो डी नम्बरमा के छ त? In a dictionary which of the following word does not come between the guide word. Heated र हेक्टरको बिचमा कुन आउँदैन भनेको छ। यसको आन्सर दुईवटा हुन्छ, हिट र ओके। अब चाहिँ डी नम्बरमा in a dictionary which of the following words does not come between the guided word heated and hectare. Hectare र हिटेडको बिचमा कुन वर्ड पर्दैन भनेको छ? हार्ट पर्दैन, हेक्टिक पर्दैन, दुइटै पर्दैन। यसको एन्सर दुइटै ठिक हो। यहाँनिर दुइटै ठिक एन्सर दिएको थियो लास्ट इयरको क्वेसनमा। हिटर पनि भित्र पर्छ, हेभन पनि पर्छ, यो र यो चाहिँ पर्दैन। जस्तो एच एच मिल्यो, ई मिल्यो, ई मिल्यो, त्यसपछि ए पनि मिल्यो, ए पनि मिल्यो, टी अगाडि आउँछ कि आर अगाडि आउँछ? आर आउँछ। क्यु आर एस टी अगाडि आउने भयो, अगाडि आएर मिल्योन, हाम्रो चाहिँ यसको बिचमा आउँदैन, यो आउँदैन भनेपछि राइट एन्सर। अर्को हेरौँ, एच एच ई ई, ए आउँछ कि अगाडि सी आउँछ? अगाडि ए आउँछ। ए आइसकेपछि हाम्रो के आउँछ? सी आउँछ। ओके, अगाडिबाट त मिल्यो सर, तर पछाडि पनि त मिल्नु पर्यो, यो चाहिँ बिचमै त पर्यो अहिले। तर एच आउँछ कि अगाडि? एच आउँछ, एच आउँछ। ई छ कि ई छ? ई छ नै छ। सी सी, अनि हाम्रो टी पनि छ, टी पनि छ, आई छ, ए छ। अगाडि आई आउँछ कि ए आउँछ? अगाडि त ए आउँछ, यो पो अगाडि हुनुपर्ने, यो पछाडि हुनुपर्ने, तर यो के भयो त भन्दाखेरि यो चाहिँ अगाडि भयो, त्यही भएर दुईवटा एन्सर मिल्दैनन्, दुईवटा एन्सर मिल्छन्। ओके, अब चाहिँ हाम्रो ई नम्बरमा I fell in with a stranger while I was walking down the street. In this sentence the phrase fell in with means idioms आयो। मिन्स अब यसको मिनिङ के हो त? I fell in with a stranger, मैले अब I fell in love भन्छौँ नि, के स्ट्रेन्जरसँग माया हो त? No. I fell in with a stranger भनेको मिट, भेट्नु हो। नक डाउन विथ स्ट्रेन्जर होइन, fell in love with stranger no, saw the stranger fall on the ground no. I fell in with a स्ट्रेन्जरमा fail in with भनेको भेट्नु हो, एक्सिडेन्टली। ओ तपाईँ त यस्तो मान्छे होइन, ओ तपाईँ त बिराज होइन, that is fell in with, meet the stranger accidentally. यसको भयो। ओके, हाम्रो सेट बी पनि सक्यो। केही कन्फ्युजन छ भने सोध्नु होला। यो पिडिएफ पनि म एउटा लिङ्क बनाएर राखिदिन्छु, प्लस हाम्रो एपमा पनि हुन्छ। Okay, thank you so much, see you in the next video, bye bye.